सर्वप्रथम सबैको म ध्यान आकर्षण गर्न चाहन्छु। म नयन लिम्बू, प्रवासी साहित्य समाज युके तथा ब्रुनाईमा कार्यरत, यसको व्यवस्थापन कालदेखि नै सुरु गरेको हुँ। अनि आजको यस नेपाली न्यु इयर 2068 सालको उपलक्ष्यमा हामीले सानोतिनो जमघट गरेकोमा तपाईँहरू सबै आइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट अनि संस्थाको तर्फबाट हार्दिक स्वागतम गर्दछु। प्रवासी नेपाली साहित्य समाज युके तथा ब्रुनाईमा काम गरेर हामीले यस्ता खालका विभिन्न प्रोग्रामहरू न्यु इयर अनि विभिन्न संस्था गतिविधिहरूदेखि लिएर संस्थाहरूलाई सम्मान गर्ने, नेपाल तथा युकेमा रहनुभएका सम्पूर्ण पुस्तक विमोचनहरू, साङ्गीतिक कार्यक्रमहरू थुप्रै गर्दै आएका छौँ। त्यही सिलसिलामा हामीले यसचोटि पनि आफ्नो कल्चर, भाषा, साहित्य र कला संस्कृतिलाई चाहिँ जोगाइराख्नु भनेर हामीले आज जुन यो प्रोग्राम गर्न गइरहेका छौँ त्यसको लागि म एकदमै हर्षित छु। आज कार्यक्रम सञ्चालकको हैसियतले तपाईँहरूलाई भन्नुपर्दाखेरि सबैभन्दा पहिला सभापतिको आसन ग्रहणबाट म सुरु गर्न गइरहेको छु। हाम्रो प्रवासी नेपाली साहित्य समाज युके तथा ब्रुनाईको अहिले वर्तमान कार्य अध्यक्ष हाम्रो सुरेन्द्र लिम्बूज्यूलाई आफ्नो सभापतित्व आसन गरिदिन हुन आग्रह गर्दछु। यसपछि प्रमुख अतिथिज्यूमा हाम्रो हर्नबिल स्कुलका डेपुटी टिचर हाम्रो राजेश थापा सरलाई आफ्नो प्रमुख अतिथिज्यूमा आसन गरिदिन आह्वान गर्दछु। धन्यवाद राजेश थापा सरलाई। त्यसपछि हाम्रो अतिथिहरूमा हुनुहुन्छ पुष्पा लिम्बू, जो चाहिँ याक्थुम चुम्लुङ अग्रिम कार्यकर्ता हुनुहुन्छ। उहाँलाई पनि यहाँ आफ्नो ठाउँमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिन आह्वान गर्दछु। पुष्पा लिम्बूज्यूलाई त्यसै गरी अतिथिज्यूमा हाम्रो गोकुललाल लिम्बू हुनुहुन्छ, जो चाहिँ किराँत सहमति एकता समाजमा काम गर्नुहुन्छ, आबद्ध हुनुहुन्छ। उहाँलाई पनि आफ्नो ठाउँमा आएर अतिथि आसन गरिदिन अनुरोध गर्दछु। धन्यवाद यहाँहरूलाई। आजको हाम्रो यो सानोतिनो यो छोटो अनि समयको बावजुद पनि राजेश थापा सरलाई दियो प्रज्वलन गरिदिनु हुन।
वर्ष 2068 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। शुभकामना। विशेष गरेर आजको यो कार्यक्रम हामीले त्यत्रो भव्य गर्ने योजना थिएन। जे जति भेला भइन्छ दुई चारजनाले यसो निरन्तरता दिउँ भन्ने सोचले हिजो मात्रै यसलाई निर्णय गरेर आज यति भेला भएका छौँ। हामी केही व्यक्तित्वहरू यहाँ हामी सहभागी छौँ, भेला भएका छौँ। यो नै हाम्रो लागि ठुलो उपलब्धि हुन्छ र हो भन्ने हामीलाई लाग्दछ। विशेष गरेर प्रवासी नेपाली साहित्य समाज यो स्थापना भएको झन्डै एक दशक नागेको स्थिति हो, एक दशक पुरा गरिसकेको छ। यसले धेरै उतार चढावहरू बेहोरिसकेको छ र अहिले आएर यसलाई पुनः हामी अलिक नयाँ तरिकाले लैजाउँ र सबैको एउटा चाहिँ साझा मञ्चको रूपबाट स्थापित गरौँ भन्ने सोचले हामी पुनः यसलाई निरन्तरता दिन गइरहेका छौँ। यसैको सिलसिला हो आज यहाँहरूलाई इन्भाइट गरेको। र सबभन्दा पहिला आजको यो कार्यक्रममा यहाँहरू आइदिनु भयो, म व्यक्तिगत तर्फबाट र प्रवासी नेपाली साहित्य समाजको तर्फबाट लगायत प्रवासी नेपाली साहित्य समाज चाहिँ विश्व नेपाली साहित्य महासङ्घसँग पनि आबद्ध छ र त्यो महासङ्घसँग म स्वयं पनि आबद्ध भएको हैसियतले महासङ्घको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यो स्वागतकै क्रममा अलिकति मौका लिइहालौँ। ब्रुनाईमा प्रवासी नेपाली साहित्य समाजले योभन्दा अगाडि पनि धेरै कार्यक्रम गरिसकेको छ। यहाँ जे जति आइदिनु भयो यहाँहरू सबैलाई नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै म स्वागत गर्न चाहन्छु। पुनः स्वागत गर्दै म मेरो दुई चार कुरा यहीँ अहिलेको लागि अन्त्य गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद।
धन्यवाद विश्वदीप दाईलाई, उहाँले आफ्नो व्यस्तताका बावजुद पनि ब्रुनाईमा रहेर नेपाली नयाँ सम्वत, नेपाली सम्वत भन्नाले हाम्रो नेपाली न्यु इयरलाई चाहिँ कन्टिन्युटी दिनु प्रभात साहित्य समाजको पनि एउटा दायरा हो भन्दै उहाँले welcome पनि गर्नुभयो सबैजनालाई। यस खुसीमा अब यस पछाडिको प्रोग्राम मैले परिचयात्मकताको आवश्यकता देखेको छु, किनभने हामी यहाँ निकै टाढा टाढाबाट जम्मा भएका छौँ। जस्तो जिआरएमा हुनुहुने हाम्रो मामा माइजूहरू अथवा साहित्यिक संस्थाहरू पनि आउनुभएको छ, अनि उहाँहरूसँग हामी सर्भिसमा रहने हाम्रो फ्यामिलिज र हामी सबैलाई त्यति राम्रो चिनापरिचय पनि नभएको हुनाले सबैभन्दा पहिला सानो इन्ट्रोडक्टरी परिचयात्मक प्रोग्राम राखेको हुनाले हाम्रो यहाँ म मेरो साइडको दाहिनेतिरबाट म सुरु गर्न चाहन्छु। म हाम्रो सभापतिज्यूलाई चाहिँ प्लिज।
नमस्कार, म सुरेन्द्र इनाम हो। मेरो नेपालमा चाहिँ पूर्व तेह्रथुम जिल्ला यो 800 युवामा पर्दछ। तर यो 2003मा आएर चाहिँ म बसाइँ सराई सरेर काठमाडौँ आएको छु।
नमस्कार हजुरहरू, अब कतिले चिन्नुहुन्छ, नचिन्नु भएकोमा चाहिँ म राजेश थापा, यहाँ अहिले होर्नबिल स्कुलमा डेपुटी टिचरको काम गर्दैछु। म पहिला 1987मा हङकङमा बर्मामा 10 इयर्ससम्म आएर त्यहाँ जिसिएसमा काम गरेँ। त्यहाँदेखि 95मा चाहिँ सबै स्कुल क्लोज डाउन भएपछि चाहिँ त्यहाँदेखि पोस्टिङ भएर यहाँ ब्रुनाईमा आएर ब्रुनाईमै छु। अनि अहिले चाहिँ अब होर्नबिल स्कुलमा सबै दुइटै गोर्खा चिल्ड्रेन स्कुल र ब्रिटिस स्कुल सबै कम्बाइन भएर अहिले युके करिकुलममा नानीहरूलाई पढाउँछु। अहिले होर्नबिल स्कुल पनि यहाँ बहिनीहरूलाई सारा कतिलाई थाहा छ, एकदमै राम्रो भएको छ। यदि तपाईँहरूले मौका पाउनुभयो त्यहाँ रामधनीतिर जानु हुँदाखेरि यसो हेर्नुहोस्, त्यहाँ निकै डेभलपमेन्ट भएको छ। धन्यवाद।
नमस्कार, मेरो नाम उषा लिम्बू, म इटहरीमा बस्छु र यो ब्रुनाई जिआरयुमा आएको चाहिँ 2008मा हो र हाल यो ब्रुनाई जिआरयुमा चाहिँ अब बसी बसाइ छ। अब आज यहाँले मन्त्रणा गरेर आइनँ भने तपाईँहरू सबैसँग भेटघाट भयो, एकदम खुसी लागेको छ। धन्यवाद।
नमस्कार, म गोपीलाल लिम्बू, पूर्व ताप्लेजुङ खोक्लिङ 1 मा खास स्थायी हाम्रो चाहिँ माथिको बिर्ता भन्नु पर्यो। हालमा चाहिँ धरान 8मा म बस्छु। अहिले कार्यरत जिआरयु K9 भन्ने चाहिँ एउटा सानो कुकुर ह्यान्डलर जस्तो पर्यो, त्यसमा अलिकति यसो दबाई पानी सम्बन्धी काम गरेर चाहिँ बसे जम्मा 9 वर्ष मैले बिताइसकेँ। गर्दा आज फेरि फर्स्ट टाइम यहाँनिर फेरि सेरिया पनि बिताउनु पर्यो, जसमा चाहिँ मलाई एकदम गौरव लागेछ। अनि नयाँ वर्षको हजुरहरूलाई शुभकामना पनि यसै साथ भनिहाल्नु पर्ला। धन्यवाद।
तपाईँहरू सबैलाई। हाल चाहिँ आएर हामी काठमाडौँ सिटी दरबार टोलमा बसोबास गरिरहेको छौँ। नमस्कार, मेरो चाहिँ जुनु लिम्बू हो। नेपाल चाहिँ पाँचथर चुहान र बसाइ। म 2009मा
सबैजनालाई है नमस्कार है।
मङ्गलमय शुभकामना पनि। अनि मेरो खास परिचय जुन भन्नुपर्दा मेरो जन्मस्थान चाहिँ ताप्लेजुङको ढुङ्गेसाङ्गु गाविस वार्ड नम्बर 7 टेम्बेमा हो मेरो जन्मस्थान। बाट जिआरयुबाट हामी आएका छौँ। हजुरहरूले निम्तो गर्नुभयो, सम्झनुभयो, त्यसको लागि हजुरहरूलाई सबैलाई होइन धेरै धेरै धन्यवाद भित्र आत्माबाट। हस् है, धन्यवाद।
नमस्ते, म हिमकला राई। मेरो श्रीमान चाहिँ एक्स केन्जिआरकै हुनुहुन्छ र सरलाई पनि उता हङकङमा देखे जस्तो लाग्यो। अनि घर चाहिँ अब जिआरयुमा म आएको चाहिँ 2008मा, यहाँनिर अब ब्रुनाईमा 1 वर्ष भएको छ। घर चाहिँ इटरीमा हो।
श्रीमती सुनिता लिम्बू हो। अब मेरो घर पनि धरानै हो। हामी कोही छिमेकी छिमेकी पऱ्यौँ कि है। त्यस यहाँ बसेको त कति 1999देखि आउँदै यो के अरे यता आउँदै जाँदै गर्दैछु। धन्यवाद।
नमस्कार है तपाईँहरूलाई। म चाहिँ किसन राई। मेरो जन्म चाहिँ भोजपुर उता 4 नम्बर हो, तपाईँहरूले कतिले सुन्नुभएको छैन। अनि 2000 साल 2000 भनौँ न मा चाहिँ म भर्ती जोइन भएको। अहिले 11 वर्ष सर्भिस मेरो रनिङ हुँदैछ। हाल यहाँ 2RGRमा कार्यरत छु वायु। अनि साथै 68को शुभकामना पनि। धन्यवाद।
सबैले देख्ने उभिनु पर्छ, क्यामेराले पनि देखोस्, तपाईँहरू सबैले देख्नुहुन्छ। मेरो नाम चाहिँ महेश वनेम, ढुङ्गे साङ्गु, वार्ड नम्बर 8 ताप्लेजुङ, लेकुवा भन्ने ठाउँबाट आएको मान्छे। उहाँले देख्नुहुन्छ होला, उहाँलाई पनि मैले चिनेको हो के अरे। अनि बसोबास चाहिँ ढुङ्गे साङ्गु साथमै छ मेरो पक्का पक्कै चाहिँ। अहिले धरानमा सानो झुप्रो जस्तो एउटा बनाएको छ, दाजुभाइहरू त्यहाँ बसिरहेको छ। यहाँ चाहिँ कियो जेलार डेटमा म काम गर्दैछु अस्ति जुन जुलाईबाट, र अलिकति टुर बढाएको छ। नेक्स्ट इयरको मेसम्म बस्छु, फेरि भेटघाट भइहाल्छ हाम्रो। नेक्स्ट इयरको हाम्रो यस्तै यो प्रवासी नेपाली साहित्य समाजमा फेरि एकपटक भेटघाट चाहिँ हुन्छ। यति नै भनौँ होला। अनि अन्तिममा चाहिँ नयाँ वर्ष 2068ले तपाईँहरूको जोस जाँगर ल्याओस्, कहिले अल्छी नलागोस् वर्षभरि। यही छ शुभकामना। धन्यवाद।
चाहिँ काठमाडौँमा छ, यहाँ आएको चाहिँ 2004मा। यस्तै छ।
नमस्कार तपाईँहरूलाई सबैलाई। मेरो नाम चाहिँ बलबहादुर कोचङबङ। प्रिभियस मेरो चाहिँ पहिले चाहिँ मेरो बसोबास तेह्रथुम जिल्ला गाविस तेह्रथुम गाविस श्रीदुङ वार्ड नम्बर 7 श्रीदुङ हो। र हालमा पहिले 10 वर्षसम्म धरान 10मा बसेँ, कलेज हो। र अहिले चाहिँ हालमा 10 वर्ष भयो होला म काठमाडौँमा माइग्रेट भएर त्यहाँ काठमाडौँ बसेको छु। काठमाडौँमा जस्तै होला 8-9 वर्ष भयो। र अहिले हालमा म जिआरयुमा कार्यरत छु। जस्तै अब K9 युनिटमा उही डग ह्यान्डलरमा म चाहिँ अहिले जागिर गरिराखेको छु। र सबैलाई तपाईँहरूलाई 2068 सालको लागि शुभ शुभ ह्याप्पी न्यु इयर्स सबैलाई सेवारो।
कुमार लिम्बे पाँच थरबाट आएको हो। पाँच थर मेरो गाउँ सरङ्गा गाउँ विकास समिति लसुने भनेर चिनिन्छ। अनि यही लसुनेकै विषयमा तपाईँहरूलाई अलिकति पछि जे होस् तपाईँहरू सामुन्ने आउँछु म। त्यहीँ एउटा गीत लेखेको छु र अहिले भर्खर भिजुअलाइज हुँदैछ यही वैशाखको मौका पारी। साथसाथै म तपाईँहरूलाई चाहिँ यही अवसरमा नव वर्ष 2068 सालको शुभ अवसरमा चाहिँ तपाईँलाई सुख समृद्धि खुसी सधैँ रहोस्, उन्नति प्रगति होस् भन्ने कामना गर्दछु। साथै यो कार्यक्रम आयोजक साथीहरूलाई, विशेष गरी प्रवासी नेपाली साहित्य समाज यो समूहलाई म धन्यवाद दिन चाहन्छु र मेरो परिचय सुनिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद।
एकजना छुट्नु भएको छ फेरि।
तपाईँहरू सबैलाई नमस्कार। मेरो नाम चाहिँ इन्द्र कुमार गुरुङ हो। म चाहिँ कास्की जिल्लाको अठीघर मौजाबाट आएको हो, जुन चाहिँ 4-5 घन्टा लाग्छ कास्की पोखराबाट नर्थतिर लाग्यो भने 4-5 घन्टामा चाहिँ मेरो गाउँ पुगिन्छ। हाल म गोर्खा सेकेन्ड्सको Brunei signal troop oblique garrison वर्कसपमा कार्यरत छु। यो कार्यक्रम मार्फत तपाईँहरूलाई भेट्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ र नयाँ वर्ष 2068 सालको तपाईँहरू सबैलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना टक्र्याउन चाहन्छु। धन्यवाद।
यसै क्रममा सबैभन्दा पहिला हाम्रो महेश मनेम सरलाई यहाँ आएर आफ्नो गजल मिठो स्वरमा प्रस्तुत गरिदिनु।
आजको कार्यक्रमको सभापति महोदय अनि प्रमुख अतिथिवर्ग, उपस्थित हुनुभएका हाम्रा दिदीबहिनीहरू अनि हाम्रो साहित्य प्रेमी आदरणीय दर्शकहरू भन्नुपर्ला। र उहाँले भनिहाल्नुभयो अलिकति दुई चारवटा मनका कुराहरू राख्न त मन लाग्यो मलाई साहित्यको बारेमा। म धेरै कुरो केही पनि भन्न चाहदिनँ। र मेरो विचारमा चाहिँ साहित्य भन्ने चिज चाहिँ पहिलो कुरा चाहिँ आफ्नो पहिचान जस्तो लाग्छ, र दोस्रो कुरो साहित्य भन्ने कुरो चाहिँ आफ्नो अस्तित्व पनि हो, अथवा यसलाई चाहिँ समाजको दर्पणको रूपमा पनि लिन चाहन्छु म। तेस्रो कुरो साहित्य भनेको कुमार्ग, कुसंस्कृति, कुसंस्कारहरूको विरुद्धमा लड्ने एउटा हतियार पनि हो। र समग्रमा भन्नुपर्दाखेरि मेरो लागि साहित्य भनेको चाहिँ आफ्नो मनका कुराहरू, भावनाका कुराहरू चाहिँ राख्ने एउटा चौतारीको रूपमा चाहिँ साहित्यलाई लिन चाहन्छु। र यसमा मैले एउटा सानो एउटा रचना लिएको छु। म साहित्यमा रुचि राख्ने मान्छे हो, तर आफैमा साहित्यकार चाहिँ होइन म। र मलाई साहित्यकारहरूले दिएको सिर्जना पढ्न, अध्ययन गर्न धेरै मन लाग्छ र म आफैमा स्रष्टा चाहिँ परिनँ। र मेरो यो सानो गजलमा कतै मेरो शब्दहरूले, मेरो वाक्यहरूले कतै कतै उग्र रूप लिएमा क्षमा गर्नुहोला यसको लागि। शीर्षक चाहिँ छैन हजुर, शीर्षक बिनाको गजल तपाईँहरूलाई पस्किँदैछु। धेरै छोटो छ, धेरै लामो छैन, तपाईँहरूलाई अल्छी लाग्दैन। नयाँ वर्षसँगै परिवर्तनको ध्वजा साट्नुपर्छ मैले, नयाँ वर्षसँगै परिवर्तनको ध्वजा साट्नुपर्छ मैले, धेरै भयो देउता लागेको यो शनिको दशा काट्नुपर्छ मैले। मध्य दिनको पारिलो घाममा पनि सेपिला भए आदर्शका फोक्टाहरू, भ्रष्टताको झ्याङ छाट्नुपर्छ मैले, तर्न बाँकी नै छन् अन्यलपूर्ण जङ्गारहरू, अझै उत्साह त साँच्नुपर्छ मैले। फुटाउनु पर्छ फेरि बाँझिएको धरती, फुटाउनु पर्छ फेरि बाँझिएको धरती, हे ईश्वर अझै केही दशक त बाँच्नु पर्छ मैले, अझै केही दशक त बाँच्नु पर्छ मैले। धन्यवाद सर।
हाम्रो श्रुति लिक्सा आङ्देमेलाई यहाँ आएर आफ्नो कविता अथवा गीत प्रस्तुत गर्न आग्रह गर्दछु। धन्यवाद।
आदरणीय अङ्कल आन्टी र मेरा प्यारा साथीहरू, तपाईहरू सबैलाई म श्रुति लेप्चा आन्जेबेको नमस्कार अनि नयाँ वर्ष 2068 को हार्दिक शुभकामना छ। नयाँ वर्षकै बारेमा म एउटा कविता पढ्न गइरहेकी छु। सुनिदिन हुनको लागि म तपाईहरूलाई अनुरोध गर्दछु। भनिन्छ विक्रम सम्वत इस्वी सम्वत भन्दा पुरानो हो। धार्मिक सांस्कृतिक सम्बन्ध कायम राख्दा भारतको अर्कै सम्वत मान्ने दाजुभाइ हेर्दा समय निकै बितेछ नेपालको। विक्रम सम्वत या अरू कुनै, सोचौँ यसलाई हामी सबैले। रङ्गी चङ्गी र सुन्दर फुलहरूको साझा बगैँचा हो नेपाल। मल जल र कलम काट्दै फुलाउनु पर्छ यी सबै फुलहरूलाई। मिली बाँच्न सक्नै पर्छ एउटै देशका हामी सन्तानहरू, नत्र भए नचाहेर पनि भागमा पर्छन् देशका आपतहरू। त्यसैले त्यागौँ एकलौटी राज्य सत्ताका कुण्ठित सोचहरू। सम्पत्ति हाम्रो साझा नै हो सबै भाषा संस्कृति र लिपिहरूको। संविधान बन्ने यही वर्ष स्वागत गरौँ यो नयाँ सालको। शुभकामना छ सबैलाई, उन्नति प्रगति होस् सबै नेपाली र नेपालको। मेरो कविता सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैको लागि यो वर्ष 2068 साल शुभ र सफल रहोस्।
धेरै धेरै धन्यवाद भान्जी श्रुति लिक्सा आङ्देमेलाई। उषा लिम्बूज्यूलाई चाहिँ यहाँ आएर आफ्नो कविता प्रस्तुत गर्न अनुरोध गर्दछु। धन्यवाद।
आज यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यप्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज सर्वप्रथम त 2068 साल नववर्षको सुखद उपलक्ष्यमा म यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु र यो नयाँ वर्षकै अवसर पारेर यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको रहेछ। यस कार्यक्रममा हामीलाई पनि सम्झेर निमन्त्रणा गर्नुभएकोमा आयोजक कमिटीलाई म मेरो हृदय भित्रबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब कार्यक्रम अनुसार कविता जुन मैले लेखेँ, यो चाहिँ म खास साहित्यप्रेमी त हुँ, तर साहित्यकार चाहिँ होइन। कविता लेख्नमा एउटा रहर चाहिँ छ आफूलाई र पढ्न पनि रहर छ, तर लेख्न त्यति आउँदैन। यहाँ अब जे जस्तो भए पनि यहाँहरूले सुनिदिनुहुन्छ होला भनेर म आशा लिएको छु। र यो नयाँ वर्षसँगै मेरो कविताको शीर्षक पनि नयाँ नेपाल छ र छोटो पनि छ, नयाँ नेपाल। नयाँ नेपाल बनाउने भन्थ्यौ, खोइ त नयाँ हात र सोचहरू। सामन्त र भ्रष्टलाई हटाउने भन्थ्यौ, खोइ त ती तिम्रा अठोटहरू। बन्दैन नयाँ नेपाल, बन्दैन नयाँ नेपाल नहटाई ती पुराना हात र सोचहरू। बन्दैन नयाँ नेपाल नउठाई सामन्त र भ्रष्टको पर्दाहरू। कोरिँदैन इतिहास यहाँ कसैले स्वार्थी तस्बिर कोरेर, फेरिँदैन सास यहाँ सामन्त र भ्रष्टहरूले सास फेरेर। बिना धरतीको खोला नाला, बिना धरतीको खोला नाला कहाँ साङ्लो पानी, विदेशीको डलर होइन आफ्नै देशको खानी। स्वाभिमान र देशको माया राखौँ मनभित्र, मेचीदेखि महाकाली बनाऊ नेपाली चित्र। धन्यवाद।
साथै सम्पूर्ण दिदीहरू, हाम्रो सुनिता दिदी जो धेरै वर्ष अगाडिदेखि यति राम्रो गीतहरू गाउँदै आउनु भएको छ, एल्बम किन नपस्किनु भएको पनि कहिले आउनुपर्ने।
बाटोमा आउँदैछ।
साथै हाम्रो विश गुरुजी, उहाँको नयाँ एउटा एल्बम गर्दै हुनुहुन्छ उहाँले, त्यसको लागि चारवटा भिजुअलको पनि उहाँको सबै प्रोजेक्ट तयार भएर त्यसको लागि सुरु भइसकेको छ। हाम्रो ओएनएमजी जो कला साहित्य फिल्डमा अति नै प्रभावकारी मान्छे हुनुहुन्छ र विशेष गरेर अनाउन्स फिल्डमा उहाँको चाहिँ एकदमै एउटा हस्तक्षेपकारी भूमिका छ, जुन चाहिँ हामीले गएको दसैँ र अस्ति हामीले अपेरिक को चाहिँ प्री डिप्लोइमेन्टमा पनि हेऱ्यौँ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथै यहाँ हाम्रो विश्वास गुरुजी जो मिडिया फिल्डमा पल्टन घरमा बसेर धेरै चाहिँ लामो एउटा भनौँ न योगदान दिनुभएको छ, जुन चाहिँ एउटा अतुलनीय छ भन्न म चाहन्छु। अनि मेरै नम्बर यहाँ हुनुहुन्छ जो नरेन्द्र लिम्बूजी, उहाँले एल्बम झिक्नुभएको लगभग 8-10 वर्ष भयो। अब अर्को हाम्रो कम्बाइन्ड एल्बमको लागि यहाँहरूलाई अग्रिम जानकारी जस्तो पनि हो गर्दैछौँ हामीले, यहाँ 7जना पल्टन घरका स्रष्टाहरू मिलेर। र गीत गाउनुभन्दा अगाडि तपाईँहरूको कविताहरू साहित्यहरू सुन्न बाँकी नै छ, कति सुन्यौँ। र आजको कार्यक्रम यही नै हो, कला साहित्य सङ्गीतलाई समर्पण गर्ने, साथै हाम्रो नयाँ वर्षको चाहिँ शुभकामना आदान प्रदान गर्ने क्रम हो। पहिलो मैले यो आउने वर्षको लागि प्रमिस गर्नै पर्ने के भने जति पनि अहिले हाम्रो दाजुभाइहरू अफेरिक 14मा जानुभएको छ, उहाँहरूको चाहिँ नि सेफ एन्ड सक्सेसफुल टुर होस्, यो मेरो व्यक्तिगत तर्फबाट र हामी सबैको तर्फबाट पनि छ। साथै हाम्रो जो ब्याक इन नेपालमा अब 68मा सम्भवतः संविधान लिखित होस् र जारी होस् भन्ने म कामना गर्दछु व्यक्तिगत तर्फबाट। र यसै बिचमा मैले अब यस्तो सो अवसरमा रियाज बेगर भए पनि यहाँहरूलाई गीत गाउने ट्राई गर्छु, सुनिदिनु होला। म एउटा मेरो गीत गाउँछु। एउटा आज यस्तो विशेष अवसरमा हाम्रो नेपालको अब ख्यातिप्राप्त हाम्रा म्युजिकको धरोहर हाम्रो श्री आदरणीय स्वर्गीय नारायण गोपालज्यूको एउटा गीत उहाँको गाएर म सम्झिन चाहन्छु। त्यसपछि म मेरो एउटा एल्बमको गीत यहाँहरूलाई सुनाउँछु।
तिमीले भनेका सारा दीप छोएर, तिमीले भनेका म किरिया खान सोचेर यदि मान्छौ भने म तिम्रै देह भाकेर म त खाइदिन्छु कसम आफैलाई भाकेर तिमीले भनेका तारा देखेर। तारालाई साँची राखेर बाचा नै कहिले खाएथे, पानीमा औँला चोपेर सम्झिन कहिले गरेथे। अनि बाध्यताको के कुरा, धर्मको के कुरा, विश्वास गर भन्छौ भने अविश्वास नै कहिले गरेथे। तिमीले भनेका तारा देखेर रातभरि तिमी रोइदिँदा रोएथे म केही बेर तिमी हाँसिदिँदा हाँसेथे म धेरै बेर। अनि बाध्यताको के कुरा, धर्मको के कुरा, सुखमा तिमी हाँसौ भने दुःखमा कहिले रोएथे। तिमीले भनेका तारा देखेर म किरिया खान सोचेर यदि मान्छौ भने म तिम्रै देह भाकेर म त खाइदिन्छु कसम आफैलाई भाकेर तिमीले।
धन्यवाद। अन्तमा यहाँहरूलाई मेरो आफ्नो एल्बम जुनको एउटा गीत सुनाउन चाहन्छु, जुन चाहिँ हाम्रो गीतकार बिएबिएसमा पनि कार्यरत हुनुहुन्छ तुलसी बस्नेत, अनि यसको सङ्गीतकार चाहिँ पारस मुकानले गर्नुभएको छ। मैले मेरो पहिलो एल्बमको मेरो 4 नम्बरको एल्बम के अरे गीत सुन्दर रूपको भन्ने।
सुन्दर रूपको सुन्दर बानी हुन्न रहेछ क्यारे, सुन्दर रूपको सुन्दर बानी हुन्न रहेछ क्यारे, पिरतीमा है साथी मैले मात्र हारे, पिरतीमा है साथी मैले मात्र हारे, सुन्दर रूपको सुन्दर बानी हुन्न रहेछ क्यारे, पिरतीमा है साथी मैले मात्र हारे। आफूले त आफूलाई दिए काँडादेखि उनले, आफूले त फुलाइदिए टाढादेखि उनले, पक्रिएन त्यो मन कहिले पिरतीको धुनले, हो पिरतीको धुनले। अधराको मुस्कानसित व्यर्थै मात्र परे, पिरती माए होइ साथी मैले मात्र हारे। मुठीसित मानो साट्ने रहेछ उनको बानी, मुठीसित मानो साट्ने रहेछ उनको बानी। व्यर्थै भिज्यो त्यो बानीले यी आँखाको नानी, हो यी आँखाको नानी। कुन साइतको साँझ टेकी पुग्यो उनको छेउमा, पिरती माए साथी मैले मात्र हारे। सुन्दर रूपको सुन्दर बानी हुन्न रहेछ क्यारे, पिरती माए साथी मैले मात्र हारे। पिरती माए साथी मैले मात्र हारे।
धन्यवाद। धन्यवाद यहाँहरूलाई सुनिदिनु भएकोमा। फेरि पनि 2068को सम्पूर्ण यहाँहरूको परिवारजनमा सुख शान्ति समृद्धि र शुभकामना भन्दै यहाँहरूबाट बिदा हुन्छु र यहाँहरूको सिर्जना सुन्नका लागि उता तमतार हुनेछ। धन्यवाद।
नमस्ते, मेरो नाम मलियाना लिम्बू हो। मेरो कविताको नाम न्यू इयर्स डे हो। New Year's Day is a time to change, tears to smile, hatred to love. New Year's Day is a time to spend with your friends, with your family. New Year's Day is time to relax, forget about work, forget about your troubles. New Year's Day is where you look upon the life you lived and change yourself to a better person. Thank you.
Thank you very much Maliana. अब एकदमै मिठो कविता सुनाएर जानुभयो।
My name is Madawi Limbu and I'm going to read you a poem called Roller Coaster. I wrote Roller Coaster so I could enter it into a contest, and I won 30 vouchers for Nanyang. Roller Coaster. Boom, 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 my heart goes, because my heart knows I'm on a roller coaster. Up and up and up the car goes. I'm terrified, but no fear shows, because I'm on a roller coaster. Tremble, tremble, tremble I go, right at the top, and I'm going to yell my head off, because I'm on a roller coaster. Whee! Bleh. I grab a bag and hurl, because I was on a roller coaster.
Thank you मेधावीलाई पनि। अब कल्पना लिम्बूलाई यहाँ आएर आफ्नो मिठो कविता सुनाइदिन आग्रह गर्दछु।
नमस्ते, मेरो नाम कल्पना लिम्बू हो and my poem is called New Year. What's new? New beginning, new start, new place, new life, maybe new ideas, wants, dreams, hobbies. It's all about change, making yourself better as an individual. Engulfed by these thoughts, forced to the edge of our loved ones' support, given will, support, strength, courage, and hope to carry out our New Year's resolution. So, what's new? Not a new beginning, start, place, life, ideas, wants, dreams, or hobbies. Nothing new. It's just another chance we all deserve. Exploit it and create what you perceive. In the end, you will search for another. Happy New Year and make the most of it. Thank you.
Thank you very much भान्जी कल्पनालाई पनि। उहाँहरूले आफ्नो आफ्नो फेरि पनि कविताको सिलसिलामा सुनाएर जानुभयो। What is new year भन्ने बारेमा उहाँले निकै क्लियर र एकदमै मिठो सुनाउनु भयो जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले त्यो फेरि पनि फिल गर्नु होला। यसै गरेर हाम्रो प्रोग्रामलाई चाहिँ कन्टिन्यू अनि सर्ट एन्ड स्विट बनाउनको लागि चाहिँ म गइरहेको छु। यसमा अब हाम्रो लागि चाहिँ नयाँ प्रवासी नेपाली साहित्य समाजको लागि नयाँ व्यक्तित्व हुनुहुन्छ जस हाम्रो इन्द्र गुरुङ सरलाई यहाँ आएर आफ्नो शुभकामना मन्तव्यका साथ आफ्नो सिर्जना सम्प्रेषण पनि गरिदिन अनुरोध गर्नुहुन्छ।
आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथिगण, प्रवासी नेपाली साहित्य समाजका सम्पूर्ण सदस्यहरू र साहित्यप्रेमी सम्पूर्ण साथीहरू, सर्वप्रथम आज यो अवसरमा मलाई यो सानो, म खास कुनै स्रष्टा होइन, अघि महेश भाइले भन्नुभएको अभिव्यक्तिहरू चाहिँ मेरो सोचाइ हो, उहाँले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा स्रष्टा नभए पनि सानो कविता कोर्ने मैले जमर्को गरेको छु। आशा छ तपाईँहरूले यसलाई स्वीकार दिनुहुनेछ र यो अवसर दिनुभएकोमा प्रवासी नेपाली साहित्य समाजलाई म मेरो अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो सानो जमर्को कविता को शीर्षक छ नयाँ वर्ष विक्रम सम्वत 2068 शुभकामना छ तिमीलाई। त सानो कविता सुरु गरौँ। 365वटा रातहरू बास बस्दै नयाँ जोस र जाँगर बोकी आएको नयाँ वर्ष विक्रम सम्वत 2068 शुभकामना छ तिमीलाई। तिमी हरेक नेपालीको घर दैलोमा आउनु, दुखी र गरिब हटाउने, अशिक्षा र अन्धकार लुकाउने उज्यालो प्रकाश शक्ति भएर आउनु। नयाँ वर्ष विक्रम सम्वत 2068 शुभकामना छ तिमीलाई। तिमी हरेक गोर्खालीको पाइला पाइलामा साथ दिन आउनु, लडाइँमा जानु, नुनको सोझो अनि पुर्खाको इतिहासलाई क्रमिकता दिनै पर्ने रहर होइन बाध्यता छ। हरेक गोर्खालीको कार्य सफलतामा साथ दिन आउनु, दुःखले रोइरहेछ यो मन, सुखले रुवाइदिनु। नयाँ वर्ष विक्रम सम्वत 2068 शुभकामना छ तिमीलाई। तिमी हरेक नेताहरूको चेतनामा सचेत गर्न आउनु। म दिनभरि काम गर्छु विदेशमा, साँझ पख थाकिरहेको हुन्छु अनि नेपाल सम्झन्छु। यसो समाचार खोल्न थाल्छु तर आशालाग्दो खुसीको खबर कहिल्यै पाउँदिनँ। अहो ढिलो भयो, अति नै भयो, नेताहरू स्वार्थ त्यागेर देशप्रेमी भावले छिटो समय सापेक्ष संविधान बनाऊ। हिमाल पहाड र तराईहरूले सजिएको हाम्रो देश नेपाललाई सुन्दर, शान्त र विशाल बनाऊ, सुन्दर, शान्त र विशाल बनाऊ। नयाँ वर्ष विक्रम सम्वत 2068 शुभकामना छ तिमीलाई। धन्यवाद।
नयाँ वर्षको साथमा उहाँले शुभकामनाको मन्तव्यका साथ एकदमै राम्रो कविता सुनाएर जानुभयो। इन्द्र गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। अब यसै गरेर हाम्रो जिआरबाट आउनुभएको छ जनमाया तेम्बे लिम्बू, उहाँलाई यहाँ आएर आफ्नो शुभकामना मन्तव्यका साथ मनका केही कुराहरू पनि पोखिन आग्रह गर्दछु। धन्यवाद।
सभापति महोदय तथा प्रमुख अतिथिहरू साथै साहित्य प्रेमी दाजुभाइ दिदीहरूमा म जनमाया लिम्बूबाट फेरि पनि नव वर्ष 2068 सालको शुभ अवसरमा सुख समृद्धि र प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र नमस्कार पनि फेरि पनि। अनि आँसुका प्रत्येक थोपालाई गनेर अतीतका कुरा सम्झन थाल्छु। आँसुका प्रत्येक थोपालाई गनेर अतीतका कुरा सम्झन थाल्छु। कल्पनाको सागरमा डुबेर आफ्नो जिन्दगीलाई आफैले धिकार्न थाल्छु। कल्पनाको सागरमा डुबेर आफ्नो जिन्दगीलाई आफैले धिकार्न थाल्छु। मेरो इच्छा र कल्पनाहरू कोर्दै एउटा कविता लेखौँ जस्तो लाग्छ, तर मेरो इच्छा र कल्पनाहरू कोर्दै एउटा कविता लेखौँ जस्तो लाग्छ। आफूलाई परेका प्रत्येक शब्दलाई सँगाल्दा मेरो मुटु छिया छिया भए झैँ लाग्छ। आफूलाई परेका प्रत्येक शब्दलाई सँगाल्दा मेरो मुटु छिया छिया भए झैँ लाग्छ। अनेकौँ पीरहरूलाई सम्झेर पनि आत्मालाई सन्तोष गर्नु पर्दो रहेछ। अनेकौँ पीरहरूलाई सहेर पनि आत्मालाई सन्तोष गर्नु पर्दो रहेछ। कल्पना गरेर भए पनि अधुरो जिन्दगीलाई पवित्र धरतीमा बाँच्नु पर्दो रहेछ। कल्पना गरेर भए पनि अधुरो जिन्दगीलाई पवित्र धरतीमा बाँच्नु पर्दो रहेछ। धन्यवाद है।
पनि यता डुलाइराख्नु भएको होला, कान यता डुलाउनु भयो भने यो विगतको वर्षहरूमा 10-11 वर्षदेखि सुरु भएको हाम्रो यो प्रवासी नेपाली साहित्य समाजको जुन यात्रा छ, त्यो यात्रा संस्मरणको रूपमा हामीसँग भएको यो फोटोहरू हाम्रो विश्वास दाइले बनाउनु भएको छ। अनि जति पनि यो फोटोहरू छ, यो फोटोहरूले एउटा सग्लो र एकदमै सङ्घर्षमय दिनहरू इतिहास बोकेको छ भन्दाखेरि फरक नपर्ला। हाम्रो साहित्यिक व्यक्तित्व भनौँ, गोपीलालज्यू हाम्रो किराँत सहमति एकता समाजको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आएर यहाँ आएर मञ्चमा आएर आफ्नो मनका केही कुराहरू प्रवासी नेपाली साहित्यिक समाजको बारेमा र आफ्नो बारेमा भनिदिनु हुन विनम्र आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद। नयेन्द्र नरेन्द्र, नयेन्द्रज्यू, यसरी अगाडि आएर ठ्याक्कै यहाँनिर बसेर बोल्ने मौका दिनुभएको खण्डमा अनि यो ब्रुनाईमा जम्मा मैले काम गरेको चाहिँ लगभग यो बटालियनमा बसेर, यो एरियामा टुकर लाइनमा बसेर काम गरेको चाहिँ झन्डै 35 दिन मात्रै हो फेरि पहिला जमानामा। अनि सबै युकेमा आफ्नो गाउँले नै गाउँले थियो, सबै युकेमा पठाउँथ्यो। अनि अहिले गाउँले धेरै हुँदाखेरि चाहिँ उता लडाइँतिर पठाउँछ नि त, यस्तै कुराहरू आउँछन्। गर्दाखेरि चाहिँ 35 दिन बसेर म चाहिँ उतातिर पछि गएँ। अनि अहिले 9 वर्ष भयो फेरि जिआरईमा भने चाहिँ सुङ्गा आकार क्याम्पभित्र बन्दर सेरी बेगवानमा जस त्यतातिर चाहिँ पर्छ त्यो। गर्दाखेरि हुन त जे भए पनि सर्वप्रथम त thank you भन्नु पर्ला, जहाँ कि प्रवासी नेपाली साहित्य समाज यस्तोमा चाहिँ मलाई अलिकति गौरव लाग्छ। जसमा जानुभन्दा पहिला आजको यो समाजको सभापतित्व गर्नुहुने सभापतिज्यू महोदय, विशेष अतिथि हेड सर भन्नु पर्ला, त्यही हो हाम्रो पहिलादेखि, अहिले डेपुटी टिचर प्रिन्सिपल उहाँले चाहिँ गर्नुभएको रहेछ। त्यस्तै अतिथि गणज्यूहरू, यहाँ उपस्थित बहिनीहरू अनि भाइहरू, भान्जा भान्जीहरू, यहाँ जति पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, किन हुनुभएको छ भन्ने कुरा अलिकति मेरो छोटो एउटा यस्तै हुन्छ। गर्दाखेरि चाहिँ यो प्रवासी नेपाली साहित्य समाज भनेपछि हामी नेपालका आदिवासी जनजाति लगायत अरू विभिन्न किसिमका जुनसुकै जो न तो होस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फिन्जिएर बसेका नेपाली गाउँ, जो कि नेपाली नागरिकता वर्गहरू विदेशमा गएर यसरी चाहिँ तपाईँ हाम्रो छेउमा तपाईँ हामी चाहिँ यसरी भेला भएर विदेशमा एउटा सानो सञ्चालन गरेर आफ्नो खुबीलाई देखाउन सक्ने क्षमता हजुरहरूले चाहिँ अब देखाइसक्नुभयो कतिजनाले, अब कतिजनाको देखाउनै बाँकी छ। हो, यो मलाई गौरव लाग्छ। यो भन्ने कुरा नेपालमा गएर अथवा मिडियाको तर्फबाट हामीहरू नेपालमा जान्छौँ भने भोलि हाम्रो गौरव हुन्छ। हाम्रो सन्तान सन्तति जति पनि त्यो व्यक्तिहरूलाई पनि पछिबाट देख्दाखेरि अलिकति यस्तो सञ्चालन गर्नुभएको थियो, यो समाजमा उहाँहरू सम्मिलित हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उहाँहरूले देख्नु हुनेछ। यो आयोजना आज गर्नुभएको झन्डै म पनि अलिकति अनभिज्ञ भन्दा पनि अलिक सरप्राइज जस्तोमा परेँ।
हिजो उतातिर खबर आएछ, बिहान मैले खबर पाएँ। म त साह्रै अलिकति प्रिपेयरमा सायद छुइनँ भन्दा पनि हुन्छ, तर तै भए पनि यसमा चासो लिएर म चाहिँ अग्रज हुनेमा चाहिँ के हो भन्दाखेरि मेरो जति पनि हातको सप्लायर ट्रिकहरूमा चाहिँ यो साहित्यपट्टि भन्दा पनि कविता कुसुमहरूपट्टि भन्दा पनि त्योपट्टिबाट मैले चासो लिने व्यक्ति हुँ, जो कि मैले नेपालमा 2036 सालदेखि मैले एउटा सानो गुरुहरू लिएर हिँड्थेँ, जसमा चाहिँ अहिले एउटा सानो हातको ट्रिकहरू लिएर हिँड्थेँ। तर अहिले विदेशमा गएर यसरी यस्तोमा चाहिँ मैले कहीँ पनि देखाउन सकेको छुइनँ। कारण यस्तै जमघट यसरी हुन्छ, तपाईँ हामी जमघटमा देखाउने हो, अनि कसको खुबी कस्तो किसिमको छ भन्ने कुरा चाहिँ यिनै आउँछ। एउटा साधारण तरिका हेर्ने भने तपाईँ हाम्रो दसवटा औँला छ, दसवटा औँलालाई युजमा ल्यायौँ भने संसारको कुनै ठाउँको पनि हाम्रो छाप लगाउन सकिन्छ। उदाहरणको लागि हामी गोर्खाली हो, गोर्खालीको छाप चाहिँ हाम्रो दसवटा खुट्टाको औँलाले छाप लगाएछ। गर्दाखेरि दसवटा औँलालाई चाहिँ युजमा ल्याउन सक्यो भने सजिलो हुन्छ। एउटा ट्रिक मात्रै हो, जस्तै एउटा उदाहरण मात्रै म दिन चाहन्छु। आउने साल आउने दिनहरूमा तरिकाबद्ध प्रोग्रामहरू मिल्यो भने, एउटा सानो यस्तै जमघट मिल्यो भने तपाईँ हामीले हेर्न सक्नु के अरे देखाउनुको लागि चाहिँ म प्रिपेयरमा हुनेछु। तर आजको लागि अलिकति एउटा मात्रै हो। अब यो हात छ, यो हात दसवटा औँलालाई युजमा कसरी ल्याउने त? उदाहरणको लागि ताली बजाउने एउटा चाहिँ यो गरी पठाउने हो। अब अर्को माथिबाट आउँछ, ट्याप्पै राख्ने, बाँधिदिने यसरी, सर्लक्कै भित्रबाट ल्याउने, नाकमा यसरी राख्ने हो, सर्लक्कै यसरी निकालिदिने, यति मात्रै हो। यो गर्नलाई पनि भारी हुन्छ, नथिङ होइन, एउटा नमुना हजुरहरूलाई देखाएको मात्रै हो। यो ट्रिक्सहरू हुन्छ जसमा चाहिँ मेरो खास कविता होइन, एउटा मनको कुराहरू हुन्छन्। अलिकति यो लिम्बू भाषामा छ अनि उता उल्था पनि हुन्छ एकछिन पछाडि। सर्वप्रथम त म लिम्बू भाषाबाट अलिकति भन्छु। चामा थुङमा निङवालो, खानु पिउनु सबै मन हो तपाईँहरूको। चामा थुङमा निङवालो, चाङमा मेन्जाङमा निङवालो, लाउनु नलाउनु तपाईँहरूको मन हो। कसैले रातो लाउँछ, कसैले हरियो, यस्तै कुरा। यो एउटा के अरे उपदेश जस्तो हो हजुरहरूको मन। चोकमा मेन्जोकमा निङवालो गर्नु नगर्नु तपाईँहरूको मनको कुराहरू हो। त्यो सबै बोल्नु नबोल्नु पनि तपाईँहरूको मनको कुरा हो। लुकेर बस्नुहुन्छ भोलि फेरि त्यो पनि सकिन्छ, तर बोल्नुहुन्छ त्यो एकदम राम्रो हुन्छ। च्याया साम्बा निङवालो भनेपछि चाहिँ आफ्नो कुनै कुरालाई नराम्रो गर्नु चाहिँ तपाईँको मन हो। राम्रै मात्रै गर्छु भन्नुहुन्छ भने त्यो सबै कुरा राम्रो हुन्छ। नराम्रो गर्छु भन्ने चाहिँ तपाईँले अपराध चिताउनु हो भने एक दिन नराम्रो काम गर्नुहुन्छ। अब मर्दा बाँच्दा चाहिँ सिमेले हिङमेले याक्थुङ भा भनेपछि मर्दा बाँच्दा लिम्बूहरू चाहिँ कस्तो हुन्छ भने खेमा थोकमा मेन्दुक्लो भनेपछि तपाईँ हामी चाहिँ बाँच्नु जुझ्नु हुँदैन। एक प्रवासी नेपाली हो, परेको बेलामा चाहिँ एक हुनुपर्छ भन्नु मतलब ऊ फल्ना यो फल्ना होला हिस्का भनेर चाहिँ नगर्नु। थाकमा फेपमा मेन्दुक्लो भनेपछि माथि ल्याउनु अनि यताबाट के अरे माथि ल्याउनु अनि तेर्सो यताबाट तान्नु पनि त्यो नगर्नु भने खिच्दा खिच्चा तानी जस्तो त्यो पनि हामीले गर्नु हुँदैन भनेर भन्छ प्रवासी नेपालीको नाताले।
खेमा चोकमा लेरुम्लो बाँध्नु जुत्नु चाहिँ हामीले छोड्नुपर्छ। अब जति पनि त्यस्तो आरिस गरेर किन प्रवासी, यही हाम्रो बोर्डले के अरे ब्यानरले भन्छ, सीमा हिङमा गोदाउँ मर्नु बाँच्नु त हामी एउटै छौँ भनेर भन्छ। गर्दाखेरि हामी अब एउटा यतातिर जाउँ, एउटा सानो यसमा छ, अलिकति यसको चाहिँ उस नै छ। पाम फेममा घेरो भनेपछि कुरो बिग्रियो भने बाजिन्छ, कुरो बिगार्नु भएन, हामीले एकखेप सम्झिने हो। हामीले चाहिँ फेरि रूपान्तर गर्नुपर्छ नेपाली अनि आफ्नो भाषामा, अनि रूपान्तर गरेर आफ्नो भाषादेखि उता रूपान्तर गरेर हामी बोल्नुपर्छ। त्यसरी राम्रो सम्झेर मात्रै एकखेप बोल्ने अरे भन्छ। हजुरहरूलाई सर्वविद्या होला त्यो। हुक्चो लाममा सम्बाल्लो भनेपछि चोर्यो भने त त्यो त जरिवाना चाहिँ परिहाल्छ। हुक्चो लाममा सम्बाल्लो। इक्ला फेममा घिङ्लो भनेपछि अब मेरो पनि त्यस्तै छ, अलिकति मेरो स्वर नराम्रो भएपछि चाहिँ तेरिकेले चाहिँ यस्तरी गुणगान गाउन थालिहाल्छ, हो त्यस्तो कुरा। अनि त्यहाँदेखि स्वर बनाउनु पर्यो। स्वर बनाउँदा चाहिँ के हो, माग्नु पर्यो भने सानो हुनु पर्यो, अलिकति मै ठुलो भन्यो भने अलिकति कराउनु पर्यो, त्यही नै हो। तर अहिले हाम्रो चाहिँ के छ भने प्रवासी उसमा चाहिँ अर्काको अधीनमा हामी बसेका छौँ, हामी चाहिँ सधैँ जिउ गर्ने उसमा पुग्यौँ। गुर्नाइमा त हामी अहम भन्यो फेरि उनीहरूले अलिकति नराम्रो तरिकाले हेर्छ, जो कि कस्तो आधारमा हामी छौँ त्यसमा चाहिँ भन्नु खोजेको चाहिँ त्यो। मिक्चो फेममा मेनिसुन भनेपछि चाहिँ नराम्रो तरिकाले हामीले हेऱ्यो भने त देख्दै देख्दैन, फेरि त्यो चाहिँ राम्रोसँग हेर्नु पर्छ। त्यसको मतलब भित्र पस्नु पर्यो। अब उहाँलाई म चिन्दिनँ, तपाईँहरूलाई चिन्दिनँ होला, तर अलिकति नजिक आउनु पर्यो। जो मान्छेले चाहिँ तपाईँलाई चाहिँ अलिकति साह्रो गाह्रो पार्छ भने चाहिँ उसँग नजिक जानुपर्छ। उसँग चाहिँ बाजेर बाहिर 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 हिँड्यो भने तपाईँले के देख्नुहुन्न। जस्तै ब्रुनाईमा तपाईँ हामी प्रवासीमा छौँ, यो देशको चलनमा चाहिँ झन् भित्र घुस्नुपर्छ भन्नु खोजेको थियो। लाङ्खेक भेममा आगेङ्लो हिँड्दाखेरि चाहिँ अलिकति विचार गरेर हिँड्नु पर्यो, नभए लडी गइन्छ। त्यसको मतलब हाम्रो यसमा कस्तो तरिकाले हिँड्छन् त त्यो तरिकाले हामी हिँड्नु पर्यो। पक्कु फेममा सिरो भन्न मतलब अब गर्ने भनेर भनिरहेछन्, तर भारी बोक्ने भने त बेसरी अरूले सकि नसकी त त्यो सबै नबोक्ने भन्नु मतलब गर्नुपर्छ भनेपछि त तपाईँ हामी चाहिँ प्रवासी नेपाली चाहिँ हामीले ज्यान जोगाउनु पर्यो भन्नु मतलब त्यतातिर आयो। सम्झिनु भयो, यही नै हो। हामीलाई गौरव लाग्यो आजको लागि। हामी त्यहाँबाट यहाँसम्म आयौँ, किन आयौँ त? हजुरहरूको आयोजनाले गर्दाखेरि आयौँ। अनि भोलि हुनेवाला भावी सन्ततिको लागि पनि तपाईँहरूले राम्रो कुरा गर्नुभयो। अब 2068 लाग्यो, आउने साल 69 लाग्छ। 69मा पनि यस्तै कुराहरू डोर्याएर लाने चिताउनु भयो, जो कि तपाईँहरूले आयोजना गर्नुभयो, निमन्त्रणा तपाईँहरूले दिनुभयो, हामीहरू आइपुग्यौँ। किन? हजुरहरूले चिताएको, हाकेको, ताकेको जो तपाईँहरूको मनगञ्जे पुरा भयो, हामी यहाँ आइपुग्यौँ, हाम्रो मनका कुरा हाम्रो मनगञ्जे पनि पुरा भयो। यसरी नै हो। किन भन्दा एउटा भगवानको खेल, दिनको खेल, 2068 सालको खेल हो, जसमा हजुरहरूकै भूमिका छ। यसरी नै तपाईँहरूले फेरि पनि आयोजना गर्नुहोस्। बिचबिचमा अब जानकारी पाएपछि हामी पनि अब तैनात हुन्छौँ। हामी टाढो छैनौँ, 1 घन्टाको बाटो छ यहाँदेखि उता। हजुरहरूले यस्तो गर्नुभएको रहेछ, यति राम्रो छ, मलाई मजै लाग्यो। अब काम त गर्नुपर्छ, जनसङ्ख्या थोरै भयो तपाईँ हाम्रो, तर यो सम्झिनुपर्छ हामी लाखौँ व्यक्ति हामी प्रवासी यहाँनिर भेला भयौँ। जहाँ अफगानिस्तानमा हुनुहुन्छ, अहिले कहाँ डिप्लोय हुनुभएको छ, युकेमा हुनुभएको छ, यहाँको भान्जा भनौँ मेरै छोराहरू हुन्। उत्तर उत्तरी प्रगतिको कामना म गर्दछु। उहाँहरूको स्वास्थ्य र उहाँहरूलाई चाहिँ जे भए पनि बाबु बाजेले त जस्तो गएर आयो के अरे गयो त्यस्तै फर्केर आऊ भनेर टिका लगाएको छ। मैले टिका लगाउनु त पाइएन, तर जाँदाखेरि जति यहाँ बस्नुभएको परिवारहरू जनहरूलाई चाहिँ म आशीर्वाद दिन चाहन्छु। एउटा अलिकति बाबुसम्मको मेरो उमेर भएको कारणले मेरो छोरा नै हो, 21 17 15 41 विश्वराज साम्याङखाम मेरो छोरा हो। ऊ अहिले ब्रेकनमा छ। ऊ पनि पहिला कता कताबाट कता डिप्लोय त भयो। अनि गर्दा उहाँहरूको सबैको तपाईँहरूको सबै राम्रो होस् भन्दै 2068 साललाई चाहिँ जे होस् राम्रो सालले चाहिँ राम्रो कुरा मात्रै बोकेर आओस्। हजुरहरूले बहादुरी कमाउनुहोस्, हजुरहरू यहाँबाट सपोर्ट दिँदा राम्रोसँग दिनुहोस्। म त्यो भन्न चाहन्छु। हाम्रो पालामा त टार्गेटसँग लडाइँ थियो, तपाईँहरू त त्यस्तो खालको लडाइँ छैन अहिले। जय प्रवासी नेपाली साहित्य समाज।
सुन्दर बालुन हाम्रो पर्फेक्ट सिर्जना चाहिँ यहाँ प्रस्तुत गरिदिनको लागि चाहिँ विनम्र आग्रह गर्दछु। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, प्रवासी नेपाली समाजका अध्यक्षज्यू तथा कार्यक्रमको सञ्चालकज्यू महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिवर्ग, साथै सम्पूर्ण साहित्य कला प्रेमी महानुभावहरूमा मेरो न्यानो न्यानो अभिवादन। साथै भर्खरै भित्रिएको नयाँ वर्ष 2068 सालको शुभ अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र हाम्रो देशमा चाँडै संविधान लेखियोस् यो मनाइसँग र शान्ति स्थापना होस् भन्ने मेरो अन्तर आत्माबाट मङ्गलमय कामना व्यक्त गर्दछु। र आज एकदमै मैले गर्व अनुभूति गरेको छु। यसरी यहाँहरू नोकरीको साथसाथै यहाँहरूले साहित्य कला क्षेत्रमा पनि यति प्रगति गरिराख्नु भएको रहेछ, यति प्रतिभाशाली व्यक्तित्वहरू हुनुहुँदो रहेछ र यहाँसँग भेटघाट गर्ने यो अवसर दिनुभयो र हामीलाई पनि यो कार्यक्रममा निम्तो दिएर अटाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै यहाँको यो जुन प्रवासी नेपाली साहित्य समाज छ यसले सधैँ निरन्तरता पाइरहोस्। र म पनि त्यस्तो साहित्यकार पनि होइन, म एउटा साहित्य अनुरागी चाहिँ हो भन्नु पर्ला। र यहाँहरू जस्तो मेरो त्यस्तो राम्रो सुन्दर जुन भन्नुभयो कार्यक्रम सञ्चालकज्यूले, त्यस्तो सुन्दर कविता पनि छैन होइन। यसो हिजो साँझ मात्रै खबर पाएँ, यो कविता गोष्ठी यस्तो सिरियामा हुँदैछ, जानुपर्छ भन्ने र सुन्न जाउँ है भन्ने मलाई पनि इन्ट्रेस्ट भएकोले गर्दाखेरि आएकी मात्र हो। र एउटा सानो जुन हाम्रो देशमा हामीले भनौँ हामी सम्पूर्ण नेपालीले चाहिँ जहाँ गए पनि हामीले हाम्रो नैतिक रूपले भौतिक रूपले हामीले जुन नेपालमा राजतन्त्रको जरा उखालेर हामीले लोकतन्त्रसम्म भित्रायौँ र त्यो समय अन्तरालमा हामीले चाहेको जस्तो जुन नेपालमा हुनुपर्ने प्रगति उन्नति अझैसम्म पनि हामीले पाउन सकेको छैनौँ, देख्न सकेको छैनौँ, सुन्न सकेको छैनौँ। यस्तो कुराले हामीलाई दुखित पनि बनाउँछ र त्यस्तै परिस्थितिहरू चाहिँ त्यही परिस्थितिहरूको माझमा चाहिँ मैले यो एउटा कविता कोरेकी छु। जस राम्रो नभए पनि सुनिदिनु हुनेछ भन्ने आशा राख्दै देश विषाक्त विषले मत्याएका बेला, घात प्रतिघातको प्रतिशोधले चुरमुराएको बेला सँगसँगै भाषाहरू लपेटमा औँसिए बुढा बाघहरू। इतिहास आमाको छाती पोतिए रगतले बुढा बाघहरू ओतली ओतली लोकतन्त्र उकले, सायद प्यास थियो त्यो वर्षौँ शिकार भाँडामा भएको। लोकतन्त्र प्रजातन्त्र होस् या लोकतन्त्र, विधिको शासन, मानवीय स्वतन्त्रताको प्रत्याभूत, जनताको सर्वोच्चता, यही परिभाषा हो भने किन मिलिरहेको छैन वर्तमान? वर्तमान उज्यालो उकालो अघि नै टुक्रा टुक्रा पारिँदैछ मान्छेहरूका विश्वास अनि आस्थाहरू, अकालै धमिलाइँदैछ आशाका दियोहरू, समय अधुरो बनाइँदैछ दिनहरू, अँध्यारो बनाइँदैछ दिनहरू। त्यसैले त आफू बाहेक वरिपरि देख्न सकिरहेको छैन केही राम्रो। बाध्यताले धकेलेका कठिन अनि जटिल बाटोमा पाइला बढाउँदैछन् फुलका फुल देशका युवाहरू, नाङ्गो सडकमै लिलाम हुँदैछ चेलीको अस्तित्वहरू, देशभित्र देश बिलाइँदैछ आज, सायद यही होला स्वार्थको पराकाष्ठा। मान्छे मान्छे बीचका मनहरूमा मेल हुन सकिरहेको छैन, के वास्तवमै यो लोकतन्त्र हुन सक्छ? सामन्तले सान लगाएको सामन्तवादभन्दा लोकले अर्जापेको लोकतन्त्र निश्चय नै सही थियो, तैपनि भ्रमित हुँदैछ लोकतन्त्र, तैपनि यहाँ भ्रमित हुँदैछ लोकतन्त्र, दमित हुँदैछ लोकतन्त्र, दमित हुँदैछ लोकतन्त्र। धन्यवाद।
धन्यवाद कला राईज्यूलाई। उहाँले यहाँ रहेर प्रवासमा रहेर पनि हाम्रो नेपालमा अहिले बन्दै गरेको संविधान र आफ्नो नेपाली र नेपालीत्वप्रति उहाँले चासो देखाउँदै एउटा एकदमै राम्रो कविता सुनाएर जानुभयो। अब हाम्रो यो प्रोग्रामलाई अलिकति अन्तिम अन्त्यतिर पुग्न आँटेको जानकारी गराउन चाहन्छु। यसै सिलसिलामा हाम्रो सुनिता दिदी एमसीजीलाई यहाँ आएर आफ्नो मनका केही कुरा राखिदिए सँगसँगै मिठो गीत पनि सुनाउनुहुन्छ कि भन्ने आशा पनि गर्दछु। धन्यवाद।
नव वर्ष 2068 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अनि जस भाइहरूसँग अरू बेला पनि धेरैचोटि यस्ता कार्यक्रमहरूमा सानोतिनो भाग लिने मौकाहरू पाइरहेको थिएँ होइन। मौका पाएको बेलामा अब किन नि होइन, अब मलाई खासै त्यति आउँदैन, एउटा सानो अब रिक्वेस्ट गरिहाल्नुभयो, एउटा सानो गीतको एक दुई लाइन म तपाईँहरूलाई सुनाउँछु है, किनभने मलाई कविता लेख्नु अलिक आउँदैन, त्यस कारणले गर्दा किन एउटा न एउटा कुरा त तपाईँहरूलाई मेरो तर्फबाट पनि जाओस् न भन्ने जस मनले। यो गीत चाहिँ सायद तपाईँहरू कसैले पनि सुन्नु भएको छैन होला है। मलाई पनि थाहा छैन यो कसले लेखेको हो, कसको सङ्गीत हो होइन। तर किनभने यो चाहिँ गीत मैले म पहिला अलिक सानो हुँदाखेरि नै मेरो दाइ चाहिँ अब अलिकति सङ्गीत गीतप्रति उहाँको लगाव भएकोले गर्दाखेरि उहाँले ल्याउनुहुन्थ्यो, त्यति खेसराहरू ल्याउनुहुन्थ्यो, त्यस्तो गीतहरू छ। त्यो गीत मेरो मनमा प्रायः कहिले कहिले अडिरहन्छ होइन। जस राम्रो छ, मलाई आशा छ यो गीत चाहिँ दिनेश सुब्बा दाईको हो कि जस्तो लाग्छ है, किनभने मैले रेडियोमा पनि प्रायः सुनेको छुइनँ यो गीत। तर मलाई किनभने मलाई गीतहरू प्रायः जसो हेरेर होइन, नम्बर त्यसको उयसहरू लिरिक्सहरू गीत चाहिँ हेर्नुपर्छ, तर यो गीत चाहिँ मैले प्रायः जसो हेर्नु पर्दैन क्या, जहिले कहिले पनि बिर्सिँदिनँ। त्यस कारणले गर्दा एक दुई लाइन यो गीत म तपाईँहरूलाई सुनाउँछु, आशा छ तपाईँहरूलाई रमाइलो लाग्छ होला, जस रमाइलोको लागि ठिकै छ होइन भाइहरू? त्यो एक दुई लाइन म अलिक कस्तो कस्तो खालको छ, जस मलाई मनपर्छ, सायद तपाईँहरूलाई पनि मनपर्छ होला। म घुम फिरौँ मेरो यो चाहना बिथल नदेऊ गरेर बहाना, मलाई लाग्छ एकान्त प्यारो घाउहरू छन् गहिरो गहिरो, म घुम फिरौँ।
धुप उकाली ओह्राली झर्छु लान्छु, ढुङ्गाको जीवन म सम्झिरहन्छु। गमा पनि गम पसा गम पनि गम पसा सानी पनि प म प म ग ग म पनि प प म ग सा नि सा। Thank you. तपाईँहरूलाई यसो रमाइलोको लागि यसै।
यो कार्यक्रम सञ्चालकहरूलाई धन्यवाद। यो कार्यक्रमका सभापति गर्नुभएका सुरेन्द्र सभापतिज्यू, डिप्युटी हेड टिचर सर, अनि दिदी चेयरबाट आउनुभएका दाईहरू र उपस्थित सम्पूर्ण साहित्यप्रेमी अनुरागी दिदीहरू, दाईहरू र नानीहरू बाहिर निस्किसकेका छन्, जस कोसिस गर्नुभएको छ मिसिङ गर्दै। प्रमुख रूपमा यो प्रकारको कार्यक्रमहरू हुँदै जानु अत्यन्तै जरुरी छ। अघि नै उहाँ अग्रज दाई चेयरबाट आउनुभयो भनिसक्नु भएको छ। त्यसरी नै यो कार्यक्रमलाई सक्सेस गर्न, बनाउन, भन्नुको मतलब सफल बनाउन, सरी अङ्ग्रेजी बनाउनको लागि उपस्थित हुनुभएका विशेष गरी जिआरबाट निकै धेरै उपस्थित दिनुभएको छ। अनि साथैमा विश्वास दिदीजीले पनि सुन्नुभएको छ। जसले आफ्नो सिर्जना सम्प्रेषण गर्नुभयो तपाईँहरूलाई मेरो हृदयभित्रबाट धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले गर्नुभएको यो पहिलो कदम भएको भए तापनि हजुरहरूले यो प्रयासलाई जारी राख्नुहोस्। ढोका एकदम खुल्ला छ। जस्तै यहाँ नयनजी, उहाँहरू, विश्वासदीपजीहरू सधैँ यसै विषयमा खट्नु भएको छ, लागि पर्नु भएको छ। यो साहित्यलाई का साथसाथ साहित्यलाई अगाडि लैजानुको साथसाथै उहाँले सङ्घर्षहरू पनि कम गर्नुभएको छैन। मैले भित्रबाट मजाले बुझेको छु। तर अघि भनिएको छ, मैले पनि सबै कार्यक्रममा उपस्थित हुन सक्ने भएको छुइनँ मैले, तर भएको बेला म उपस्थिति जनाउँदै आएको छु। उहाँले भुल्नु भए तापनि, नबोलाउनु भए तापनि म आउँछु। बोलाउनै पर्छ भने सबैको नाममा चिठी काटेर साध्य छैन। त्यस्तो कुराहरू बुझ्नुपर्ने कुराहरू आफ्नै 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 ठाउँमा छन्। अनि आज सबै कुरा एज इन होल भन्नुपर्दाखेरि चाहिँ, एज होल भन्नुपर्दाखेरि चाहिँ यो कार्यक्रम आयोजकहरूले अथक प्रयास गरिरहनु भएको छ र गरिरहनुहुनेछ र हामीले जतै भए पनि यसको समर्थन गर्नेछौँ भन्ने लागेको छ। मैले पनि अघि नै भने, साथै किसान राईजीले पनि यहाँ अलिकति सम्प्रेस गर्नुभयो। साहित्यको कुनै खुड्किलोमा एउटा इँटा थप्न मात्रै पनि विशाल कुरा मैले सम्झेर एउटा चारवटा गीतहरूको एल्बम भिजुअल मैले निकाल्दैछु यही नयाँ वर्षको उपलब्धिको रूपमा। अब सातवटा गीतहरूको चाहिँ रेकर्डिङ चाहिँ गीत चाहिँ साधनाको आउँछ। यसको मतलब मैले गतिलो कुरा गरे भने होइन, उहाँ दाइले भनिसक्नु भएको छ, रिसाउने आफै भागेर चाहिँ तर्किनु खोज्ने बानीले मान्छेलाई झन् असर गर्दै जान्छ। अर्काकोमा भएको शङ्काभन्दा आफ्नै शङ्काले त्यो डर हरू सिर्जना हुन थाल्छ। विशेष गरी उहाँले यो भन्नुभएको साह्रै गजब लाग्यो मलाई। उहाँले भन्नुभएको छ, एकदम म दिमागमा राख्ने कुरो बिर्सिने छुइनँ, त्यतिकै अग्रज हुनुभएको छैन। मान्छेको उमेरको साथसाथै दिमाग पनि सिक्दै जाने हो। म अलिक उहाँभन्दा कलिलो छु। मैले उहाँले जति पक्कै सोचेर कुन चाहिँ कुरा बुद्धि चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ मैले पनि निकै ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। यस हामी नेपालीहरूमा समस्या यो छ, मैले गरेको प्रगतिमा अर्काको नोक्सान, तपाईँहरूले गरेको प्रगतिमा मैले नोक्सान लिनुपर्ने कुरा के पनि छैन। कम्प्रोमाइजै हुनुपर्यो। कुनै पनि समस्या छ भने कम्प्रोमाइज हुनु पर्यो। तर हामीले सोच्नुपर्ने कुरा चाहिँ नेपाली जन्ममा चाहिँ उहाँले भन्नुभएको जस्तै ईर्ष्या, रिस, डाह, विभिन्न कुराहरू, देश, यस्तै कुराले हाम्रो देशलाई अझ तल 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 बनाउँदै लगेको छ। विश्वमा जतै गयौँ भने हामी नेपाली भएकै नाताले हामीलाई अलिकति गरिनुपर्ने इज्जतहरू गरिँदैन अरू राष्ट्रबाट। त्यत्रा हरि पासपोर्ट लिनेहरू विश्वमा अब 30-35 राष्ट्रहरू छन्।
त्यो राष्ट्रहरूको लागि खुल्ला छ, जहीँ जाँदा पनि अन एराइभल भिसा। नेपाली गयो भने नेपाली भएकै नाताले अब अन एराइभल भिसा पनि छैन, केही पनि छैन। अब एम्बासीमै गयो भने पनि नेपाली हो भनेपछि अब समस्या हुने भयो। अर्थ के हुँदैछ त यहाँ? हामीले नेपाल बनाउन खोज्छौँ, नेपाल बनाउन खोज्छौँ। सबै मान्छे जो जो हामीभन्दा बाहिर रहेका छन् उहाँहरूको पनि सोचाइ त्यही छ, हजुरहरूको सोच त्यही छ। हामीले गर्नुपर्ने टेवा, दिनुपर्ने टेवा त हामीले दिइराखेको छौँ नि। तर चिन्तन अघि सबैले तपाईँहरूले पाउनु भएको छ, चिन्तन एउटै ठाउँमा छ कि दिदीले के अरे कविता बहिनी, सरी बहिनी होला, कविता वाचन गर्नुभयो। देशको लोकतन्त्र जहाँ आत्मनिर्णयको अधिकार सहितको सङ्घीय प्रजातान्त्रिक गणतन्त्र भनिएको छ। अब हरेक कुराहरू त्यहाँनिर चाहिँ अहिले फेरि षड्यन्त्र गरेर त्यसलाई पनि के गर्न खोजिँदैछ, अब फेरि एकलवादी नीति मात्रै एउटै भारतीय सोच सत्ताबाट चलेको राष्ट्र नै बनाउन खोजिन्छ। जहिले पनि दशा त्यहाँ छ, सङ्घर्ष गरिन्छ, लडाइँ लडिन्छ, रगत बगाइन्छ भने एउटा दिदी उदाहरणको लागि अस्ति क्रान्तिमा भएन भने एउटा दिदी जसले जीवन दान गर्नुहुन्छ देशको हितको निम्ति, जसले अब देशको निम्ति शहीद बन्नुहुन्छ, एउटा दाइले भन्छ कसको छोराछोरी त? हामी सबै नेपाली दाजुभाइ एउटै ठाउँमा छौँ। हामी विभिन्न फुलहरूको सुन्दर बगैँचा फुलबारी हो नेपाल। हामी सबैले यसलाई मजाले गोडमेल फुलाउन फलाउन किन सक्दैनौँ? त्यहाँ मात्रै एउटा स्वार्थ लुकेको छ जसले चाहिँ अर्काको हितमा आफूले नोक्सान भएको देख्दछ। यो प्रवृत्ति सबै जाति भाषी संस्कृतिलाई राष्ट्रिय सम्पत्ति, साझा सम्पत्ति मानेर सबै नेताहरू आइदियोस् भन्ने कुरा व्यक्त गर्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
सम्बोधन एजेन्ट एजेन्ट किनभने अगाडि मैले गरिसकेको छु। पहिला पहिला चाहिँ सिर्जना वाचन गर्नु नपाउँदा यस्तो खल्लो लाग्थ्यो, अनि आजकल चाहिँ धेरै साहित्यकारभन्दा साहित्यकर्मी भइएछ क्यारे। जसले साहित्य लेख्छन् हेरिदिने, बरु मिलाइदिने, अनि आफ्नो चाहिँ लथालिङ्गै हुने। र अहिले चाहिँ फेरि आफ्नो सिर्जना पनि सकभर भन्न नपरे हुन्थ्यो भन्ने लाग्ने क्या कता कता नि। फेरि त्यसो गर्दा फेरि साहित्यकार पनि नहोइने, बडो गाह्रो भइरहेछ। त्यही भएर मैले केही समय अगाडि 2006मा लेखेको थिएँ एउटा कविता, त्यो मलाई सबभन्दा मन परेको कविता, त्यही म यहाँहरू समक्ष पस्किन गइरहेको छु। मिठो नमिठो जे होस् यहाँहरूले स्वीकार दिनुहुन्छ भन्ने म आशा गर्दछु, अनुरोध गर्छु। र मेरो कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक छ आफ्नो बाटो। आफ्नो बाटोमा जाँदै थिएँ, आफ्नो बाटोमा जाँदै थिएँ, लामो समयपछि अचानक भेट भयो। तिमीलाई देखेर म खुसीले गदगद भएँ, म खुसीले गदगद भएँ। हाम्रो पुरानो हिसाब किताब गर्न थाले, हाम्रो पुरानो हिसाब किताब गर्न थाले, मनका गुनासाहरू खोले, छलिँदै खोल्दै तिम्रो नजर पटक पटक हेरिरहेँ, तिम्रो नजर पटक पटक हेरिरहेँ। साँच्चै नै, साँच्चै नै आज बेचैन खुसी बने, साँच्चै नै आज बेचैन खुसी बने। कुनै बेला बैंसको माया र सपना साटेको कुरा गरे, कुनै बेला बैंसको माया र सपना साटेको कुरा गरे। दो बाटो आयो, दो बाटो आयो, तिमी अर्को बाटो लाग्यौ, तिमी अर्को बाटो लाग्यौ, मैले हेरिरहेँ, मैले हेरिरहेँ। लाग्यो साँच्चै नै, लाग्यो साँच्चै नै त्यो ठ्याक्कै मिल्ने मुहार कसको होला, लाग्यो साँच्चै नै त्यो ठ्याक्कै मिल्ने मुहार कसको होला। त्यसैले कुनै बेला तिमीलाई भेटेमा, कुनै बेला तिमीलाई भेटेमा म यिनै कुरा गर्नेछु, कुनै बेला तिमीलाई भेटेमा म यिनै कुरा गर्नेछु, अनि यिनै पीडाहरू बाँड्नेछु, अनि यिनै पीडाहरू बाँड्नेछु। धन्यवाद।
धन्यवाद विश्वास तिवारीलाई, उहाँले आफ्नो एकदमै सटिक र सुन्दर कविता सुनाएर जानुभयो। त्यसपछि म हाम्रो आजको प्रमुख अतिथिज्यू हाम्रो डेपुटी हेड टिचर राज थापाज्यूलाई आज नयाँ वर्षको सिलसिलामा पढ्ने शासनले गरेको यो नव वर्ष सिलसिलाको प्रोग्राममा।
प्रोग्रामको बारेमा र आजको विशेष अवसरको बारेमा अलिकति प्रकाश पारिदिनु होला। आफ्नो पर्सनल व्यक्तिगत मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अघि मैले यसो याद गरेको, प्रायः जसो सबैजनाले चाहिँ यहाँ नव वर्षको शुभकामना दिनु हुँदाखेरि यतापट्टि फर्केर साल हेरेर भन्नुहुँदै थियो। म चाहिँ यहाँ नहेर्नु पर्ला, किनभने मलाई अहिले सबैबाट सुन्दा सुन्दा कण्ठै भइसक्यो, हेर्न अवसर पाएको न त मैले पनि यतापट्टि हेर्नुपर्ने थियो।
कण्ठ भइसक्यो।
जे होस्, हाम्रो उपस्थित सभापतिज्यू, अतिथिवर्ग अनि हाम्रो नेपाली साहित्य र सांस्कृतिक प्रेमी दाजुभाइहरू, हजुरहरूलाई आज हामी साह्रै बेसी भेला त भएको छैनौँ, तर हाम्रो भाइहरूले जुन आजको कार्यक्रम यो गर्नुभयो, सञ्चालन गर्नुभयो, त्यसको महत्त्व चाहिँ हजार गुणा ठुलो छ।
जहिले पनि बिर्सिनु।
अनि मलाई चाहिँ एकदम गर्व लाग्छ कि विदेशमा आएर पनि हजुरहरू जस्तो व्यक्तिहरू यहाँ हुनुहुन्छ। अनि मेरो व्यक्तिगत विचारमा, हुन त हजुरहरूको भिन्दै विचार पनि हुनसक्छ, भाषा, हाम्रो संस्कृति र संस्कार चाहिँ रुखको जरा जस्तो लाग्छ मलाई। रुखको जरा मरेपछि रुख बाँच्दैन। त्यस्तै गरिकन हाम्रो भाषा, हाम्रो संस्कृति अनि हाम्रो संस्कार लोप भएर गएपछि हाम्रो समाज बाँच्दैन। त जुन कुरो हजुरहरूले यो गर्नुहुँदैछ, हाम्रो भनौँ न भाषा, संस्कृति र हाम्रो संस्कारलाई अगाडि बढाएर लाने काम, यो चाहिँ एकदमै इम्पोर्टेन्ट काम हो। अनि त्यसको लागि हजुरहरूलाई म एकदमै धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। अनि अघि हाम्रो अतिथि उषा लिम्बूज्यूले एउटा मिठो कविता सुनाउनु भयो। हुनु त सबै कविता जति पनि सुने आज साह्रै मिठो थियो। अनि तर उहाँको कविता चाहिँ नयाँ नेपालको सम्बन्धमा भएको हुनाले अहिले हजुर सबैलाई थाहा छ, हाम्रो नेपालमा चाहिँ नयाँ नेपालको आन्दोलन खुब भइरहेछ। यता पनि नयाँ नेपाल, उता पनि नयाँ नेपाल। तर नयाँ नेपालको लागि सबभन्दा जरुरी कुरो चाहिँ हामीले जहिले पनि बिर्सिन्छौँ। अनि हाम्रो देशमा यदि हामीले देशलाई चाहिँ नयाँ नेपाल बनाउने हो भने मेरो विचारमा चाहिँ हाम्रो हरेक नेपालीको हृदयमा, हाम्रो विचारमा, हाम्रो बोली वचन र हाम्रो व्यवहारमा नयाँपन अनि राम्रोपन आउनुपर्छ। हरेक व्यक्तिकोमा त्यो परिवर्तन आएपछि हाम्रो देशलाई हामीले नयाँ बनाउनु पर्दैन, आफसे आफ नयाँ बन्छ। गर्दाखेरि नयाँपन चाहिँ बाहिरबाट होइन, हाम्रो भित्रबाट सुरु हुनुपर्छ। गर्दाखेरि यो जुन कार्यक्रम तपाईँहरूले गर्नुभएको छ, अनि यो नव वर्षमा मलाई भगवान्लाई म प्रार्थना गर्न चाहन्छु कि हो यो नयाँपन हाम्रो हृदयमा, हरेक नेपालीको हृदयमा, व्यवहारमा र विचारमा यो नयाँपन आओस्, ताकि हाम्रो देशमा प्रगति हुँदै जाओस्। अनि हाम्रो भनौँ न, मैले अहिले संसारमा मेरो दृष्टिकोणले देखेको दुई जातिले चाहिँ साह्रै बेसी प्रगति गरेछ। एउटा जात हो चाइनिज, अर्को जात हो इन्डियन। किन भन्दाखेरि उनीहरू संसारको जुनै कुनामा गयो भने पनि आफ्नो भाषा, परम्परा र संस्कृति कहिले बिर्सिँदैन। चाइनिजहरू संसारको जुनै कुनामा गयो भने चाइना टाउन बनाइहाल्छ। इन्डियनहरू जुनै कुनामा गयो भने पनि, संसारको जुनै देशमा गयो भने पनि उनीहरूले लिटल इन्डिया बनाइहाल्छ। अन्त यहीँबाट हामीले बुझ्न सक्छौँ कि हाम्रो कुनै समाजको पनि भाषा, संस्कृति र परम्परा चाहिँ कति जरुरी पर्छ हाम्रो प्रगतिको निम्ति। अनि आशा छ अब हाम्रो यो नव वर्षमा जुन तपाईँहरूले गर्नुभएको छ प्रयास, त्यो हामी सबैमा त्यसको प्रभाव परोस्। अनि भगवान्लाई प्रार्थना छ कि हाम्रो देशमा पनि हरेक नेपालीको हृदयमा, हरेक नेपाली लिडरको हृदयमा, विचारमा, बोली वचन र व्यवहारमा राम्रोपन र नयाँपन आओस्, ताकि हामी सबैले हाम्रो देशमा पनि प्रगति देख्न सकौँ। अनि म यति नै भन्दै हजुरहरू सबैलाई बधाई दिन चाहन्छु। साथसाथै हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद यहाँ आइदिनु।
धन्यवाद राजेश थापा सरज्यू, उहाँले आफ्नो विचार
2068 सालको शुभकामना सबैलाई, ह्याप्पी न्यु इयर्स।
तपाईँहरूबाट चाहिँ सबैबाट चाहिँ छु। यहाँबाट जानुभन्दा अगाडि तपाईँहरूसँग मैले जानी नजानी आफ्नो तोते बोली जस्तै गरेर एक दुई कुरा मनका कुरा मैले पनि राख्नु पाउँदाखेरि आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। आजको यो सानो प्रोग्रामलाई मिठो नमिठो जे भए पनि तपाईँहरूले अवश्य नै स्वीकार गर्नुहुनेछ अनि भुल भए अवश्य नै माफ पनि गर्नुहुनेछ। जानुभन्दा अगाडि तपाईँहरू यसरी कति कष्ट गरेर आफ्नो बहुमूल्य समयलाई पनि हामीलाई पनि भाग लगाउनु भएकोमा म एकदमै आभारी छु। अनि आजको यस प्रोग्रामबाट तपाईँले जे लिनुभयो अनि जे दिएर जाँदै हुनुहुन्छ त्यो हामी भविष्यमा पनि सधैँ सम्झिरहनेछौँ। स्पेसली हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, हाम्रो हेड टिचर, हाम्रो मामाहरू गोपीलालज्यू, हाम्रो उपकाञ्चनबाङ हाम्रो मामाज्यूहरू, दिदीहरू हुनुहुन्छ। अनि त्यसै गरेर हाम्रो इन्द्र गुरुङज्यू यता पछाडि गुरुजी पनि हुनुहुन्छ। उहाँहरू सबैले जे जे भन्नुभएको छ त्यो हामीले राम्रोसँग हाम्रो भिडियोमा पनि अनि हाम्रो क्यामेराहरूमा अनि त्योभन्दा पनि धेरै हाम्रो मनमा कैद भएको छ भनेर म तपाईँहरूलाई कन्भिन्स गराउन चाहन्छु। अनि आजको यो छोटो प्रोग्रामलाई चाहिँ हाम्रो समापन अथवा प्रोग्रामलाई चाहिँ फिनिसिङ गरिदिनु हुनको लागि चाहिँ म हाम्रो प्रवासी नेपाली साहित्य समाजको अध्यक्ष सुरेन्द्र युङनामज्यूलाई आएर आफ्नो सिर्जनाको साथमा समापन गरिदिनुहुन्छ कि भनेर म विनम्र आग्रह गर्दछु। धन्यवाद र म पनि बिदा हुन चाहन्छु। नमस्ते।
सिर्जनाको आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो डेपुटी टिचर थापा सर लगायत हाम्रा अतिथि दिदी अनि हाम्रो गुरु मामा पनि भन्छौँ हामी, साथै भाइ पनि हुनुहुन्छ अनि बहिनीहरू भान्जा भान्जीहरू बाहिर कतै हुनुहुन्छ। प्रथम त अब मेरो व्यक्तिगत तर्फबाट संस्थाको उन्नति, प्रगति अनि एउटा लौरे वर्णन छ नि, उन्नतिको उन्नति अनि प्रगति, साथै यो वर्षले चाहिँ तपाईँहरूलाई चाहिँ नयाँ कुरा र नयाँ बाटोहरू सही र सठिक रूपले सिकाउँदै लैजाओस्, हामी सबैलाई डोर्याउँदै लैजाओस् भन्न चाहन्छु। यति भन्दै मेरो यहाँ मैले दुईवटा हो कि तिनवटा कतिवटा सिर्जना राख्नु भइरहेछ, सायद म तिनवटा मात्रै राख्छु होला, धेरै राख्दिनँ।
अझै हुन सक्छ धेरै।
एउटा चाहिँ नयाँ वर्षकै सम्बन्धमा अलिअलि मिल्दोजुल्दो गीत लेखेको छु, तपाईँहरूलाई त्यो पहिला सुनाउँछु। त्यस पछाडिबाट यो हामी एउटा वर्दी लाएर हिँड्ने मान्छे हौँ। हाम्रो वर्दीभित्रको मन पनि अब तपाईँहरू, हामी दाजु हामीलाई त सबैलाई थाहा छँदैछ, दिदीबहिनीहरूलाई अलिकति गीती भावनामा सुनाउन चाहन्छु। अनि त्यस पछाडि तपाईँहरूलाई यसो हुन त अब कतिपय बाँसुरीको धुन सुन्यो भने कतिपय तपाईँहरूलाई भनेर यहाँ त छैन होला, तर मलाई गाउँघरमा चाहिँ लौरो लिएर खेदाउँथ्यो बाँसुरी बजायो भनेर, त्यो पनि सुनाउने छु। त्यो सुनाएपछि म आजको यस कार्यक्रमको विसर्जन गर्नेछु। पहिला यो नयाँ वर्षको गीत, गीती भावना, एउटा गीती कविता भनौँ, सुनाउन गइरहेको छु। अब शीर्षक त अब शुभकामना भइहाल्यो नै। शुभकामना, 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 नयाँ वर्ष नयाँ दिनको सङ्गीत बजिरहोस् मनमा। हामी सबैको चाहना, हामी सबैको निसङ्कोच सोच, हामी सबैको चाहना, हामी सबैको निसङ्कोच सोच, जन्मिदियोस् असल भावना बढेर सधैँ फुलिरहोस्। नयाँ साल नयाँ दिनको सारा नेपालीलाई शुभकामना, नयाँ साल नयाँ दिनको सारा नेपालीलाई शुभकामना। सुनौलो किरण बिहानीको हेरेर रहिरहोस् मनमा। लिएर विगतको स्मरण, लिएर विगतको स्मरण सम्झिरहँ यो वर्षमा, हातमा हात मिलाएर भोलिका बोझ हालौँ काँधमा। यो दिन हो यो वर्षको सुरुवात, रहोस् मनको तरेलीमा। नयाँ वर्षको अवसरमा हजुरलाई गर्छु म शुभकामना, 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 शुभकामना। नयाँ वर्ष नयाँ दिनको सङ्गीत बजिरहोस् मनमा।
हस्, धन्यवाद। यो भयो नयाँ वर्ष सम्बन्धी सोचेर एउटा गीती भावनामा उतारेको छु। हुन त मैले यस्तो गीती भावनामा नारी भावना पनि धेरै उतारेको छु, अनि हाम्रै पुरुष भावनामा मैले 3वटा उतारेको छु, तर त्यसमध्ये म आज एउटा यो पुरुष भावनाको एउटा सुनाउँछु। यो चाहिँ उतै लडाइँको बिचमा कहीँ हुँदाखेरिको। गर्जिँदैछ आकाश आज यो मन किन पोलिदिन्छ, गर्जिँदैछ आकाश आज यो मन किन पोलिदिन्छ, चट्याङ पर्यो साङ्गर छेउ। साङ्गर भनेको चाहिँ दुश्मनले गोली हानेको बम्बार्डमेन्टबाट बस्ने एक किसिमको स्यान्डब्यागले एकदम दह्रो बनाएको हुन्छ। हो त्यो दिदीबहिनीहरूलाई थाहा हुनसक्छ, अब हामी हाम्रो सरलाई पनि अलिअलि थाहा हुनसक्छ। त्यो हो। चट्याङ पर्यो साङ्गर छेउ मुटु किन जलिदिन्छ, छैन निद हर्साँझ जस्तै, छैन निद हर्साँझ जस्तै मन त्यसै पोलिदिन्छ, दुश्मनसँग लड्दा लड्दै घरकै याद आइदिन्छ, छैन निद हर्साँझ जस्तै मन त्यसै पोलिदिन्छ, दुश्मनसँग लड्दा लड्दै घरकै याद आइदिन्छ, धड्किँदैछ छाती साह्रै, धड्किँदैछ छाती साह्रै, धड्कन त्यसै बढिदिन्छ, घरिघरि सम्झिँदैछु यो मन किन पोलिदिन्छ। काँध लाए राइफललाई, काँध लाए राइफललाई, फुइया ठुलो सास फेरे, यताउति नजरलाई तिम्रो तस्बिर चस्स हेरे, यताउति नजरलाई तिम्रो तस्बिर चस्स हेरे, लडाइँको मैदानमा नि तिम्रो याद आइदिन्छ, लडाइँको मैदानमा नि तिम्रो याद आइदिन्छ, किन आज मेरी उनलाई यो मनले खोजिदिन्छ। गर्जिँदैछ आकाश आज यो मन किन पोलिदिन्छ, चट्याङ पर्यो साङ्गर छेउ मुटु किन जलिदिन्छ, चट्याङ पर्यो साङ्गर छेउ मुटु किन जलिदिन्छ। धन्यवाद। यो मेरै भावना मात्रै हो, त्यसैले सबैको मन सिके भनेर कुनै पनि कुरा सिक्नु र कुनै पनि कुरालाई राम्रो बनाउनु चाहिँ एउटा मान्छेलाई, मलाई चाहिँ के हुन्छ भने कुनै पनि कुरोमा एउटा ठोस लाग्नुपर्छ, ठोकिनुपर्छ र मन अलिकति पोल्नु पनि पर्छ, दुख्नु पनि पर्छ। मेरो यो बाँसुरीको सुरुवातको कुरा है। मेरो गाउँमा एकजना मेरो दाजु पर्ने हुनुहुन्छ, उहाँको बोली आउँदैन, उहाँ हातको इसाराले बोल्नुहुन्छ, कान पनि त्यति राम्रो सुन्नुहुन्न, तर उहाँले रेडियो चाहिँ सुन्नुहुन्छ। अब गाउँघरमा पहिला अब मेरो गाउँघरमा त्यतिखेर क्यासेटको जमाना थिएन, के थिएन, तर पनि उहाँले रेडियोमा सुनेको भरले आफै बाँसुरी बनाएर बाँसुरी बनाउनु, अनि किनभने उहाँको यो औँला पनि छैन, आधी मात्रै छ। अनि उहाँले त्यति राम्रो बजाउनुहुन्थ्यो। अब हामी त जिस्क्याउँथ्यौँ, ए बोली नआउने त्यस्तै त्यस्तै, अब सबैले जिस्क्याइन्छ। अनि पछि जब म 6-7 क्लासमा पढेपछि मलाई रियलाइज भयो, मेरो दाइ त्यस्तै एउटा बोली नआउने औँला एउटा पनि छैन, जम्मा 6वटा दुलो बनाएको छ, चारवटाले मात्रै चलाउनुहुन्छ उहाँले। अनि ल म पनि सिकौँ न त भनेर उहाँसँगै बसेर सिक्दाखेरि गोठालामा भाटा पनि धेरै खाइयो। उहाँले भने जस्तै नआएपछि अब दुई तिनपल्ट सिकाएपछि जसले पनि रिस उठ्दो रहेछ। अहिले यसो सम्झिँदा त्यस्तै अलिकति दिमाग तातेर आउँदो रहेछ, भाटा खाँदै खाँदै सिक्यो। त्योभन्दा उपरान्त मैले कहीँ पनि सिकेको छुइनँ। उहाँले जति सिकाउनु भयो त्यहाँबाट मैले नै प्र्याक्टिस गरेँ, त्योभन्दा धेरै मैले कहीँ सिकेको होइन। त्यसैले साह्रै राम्रो बजाउँछ यो मान्छेले भनेर पनि नसोच्नु होला। अनि साह्रै नराम्रो बजायो भने अहिले नै कान चाहिँ बन्द नगर्नु होला, यसो सुनिदिनु होला। मैले यो कुन बजाउँ, ओके, फुलको थुङ्गा बगेर गयो भन्ने म बजाउँछु, सुनिदिनु होला।
मन पराइदिनु होला, कान चाहिँ बन्द गरिदिनु भएन होला। मैले पाएँ। यो एकदम छोटो नोटिसमा हामीले पनि अस्तिको दिनको साँझ मात्रै हो, गरौँ नगरौँ गरौँ नगरौँ भनेर जस्तो निर्णय गरेर चाहिँ अस्तिको दिन साँझ हामीले दिएको छ नोटिस हाल्यौँ। अनि त्यसबाट हिजो चाहिँ होल डे नै हामीले अलिकति गृह कार्य गऱ्यौँ। यस्तो छोटो समयमा सायद तपाईँले यहाँ कतिलाई चाहिँ अहिले बिहान मैले 9 बजी मात्रै पनि इन्फर्म गरेको छु, विश्वासले 9 बजी मात्रै पनि इन्फर्म गर्नु भ्याएको छ। यसरी यो छोटो समयमा पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँहरूको कति काम थियो होला आफ्नै, किनभने प्रत्येक विकेन्डमा आफ्नो आफ्नै काम हुन्छ, आफ्नो आफ्नो प्लान हुन्छ, किनभने विकडेजको बेलामा अब हामीले नुनको सोझो गर्नैपर्छ। अनि उहाँ अब स्कुलले गर्दाखेरि उहाँ जहिले तहिले बिजी नै हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको जुन आजको प्लानमा असर पर्नु भएकोमा हामी मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट, हाम्रो संस्थाको तर्फबाट हामी एकदम सरी माग्न चाहन्छौँ। साथसाथै यो सायद पहिलोपल्ट हुनुपर्छ हामी जिआरयुबाट हाम्रो दिदीहरू, हाम्रो गुरुजी गुरुबाहरू, दाजुहरू आउनु भएको छ। उहाँहरूलाई पनि अब हिजै साँझ मात्रै खबर भएको हो। हिजै साँझ खबर भएर पनि उहाँहरूले यत्रो धेरै आइदिनु भएको छ। उहाँहरूले हाम्रो निमन्त्रणालाई एकदम स्वीकारेर आइदिनु भएको छ र तपाईँहरू आएर हाम्रो कार्यक्रमको शोभा मात्रै होइन, हाम्रो कार्यक्रमलाई एकदम सफल बनाइदिनुमा पनि एकदम ठुलो हात छ आजको दिनको। त्यसको लागि तपाईँहरूलाई एकदम हार्दिक धन्यवादको साथसाथै तपाईँहरूलाई एकदम thank you भन्न चाहन्छु, सरी पनि भन्न चाहन्छु। मेरो मतलब यो पूर्णियामा आएर यो 2000 हामी 9मा आएको हो। त्यहाँदेखि हामीले नयाँ वर्षको प्रोग्राम चाहिँ यो फर्स्ट हो। यसरी नै अब हामी सायद आगाउँ र परगाउँसम्म बस्छौँ होला। 2 वर्ष हामी नयाँ वर्षको कार्यक्रम यहाँ हामी गर्छौँ। त्यसमा हामी तपाईँहरूलाई छुट्याउने कुनै पनि तर हामी छुट्याउँदैनौँ, हामी बोलाउँछौँ। साथसाथै बिचबिचमा अब हाम्रो संस्थाको आफ्नै कार्यक्रमहरू, साहित्यिक र साङ्गीतिक कार्यक्रमहरू हुन्छ, त्यसमा पनि हामी तपाईँहरूलाई निमन्त्रणा गर्नेछौँ। यदि तपाईँहरूको समय मिलेमा नभए पनि मिलाएर आउने कोसिस गरिदिनुको लागि म हार्दिक अनुरोध पनि गर्दछु अहिले नै। भन्दै अब यसो हेर्दा हामी धेरै तपाईँहरू जिआरबाट आउनु भएको छ, तपाईँहरूले यो संस्थाको बारेमा कति थाहा थिएन पनि होला। अनि हुने हाम्रो उहाँ दाजु हुनुहुन्छ एकजना बिएसटी होइन हजुर, सिङ्गर हजुर, उहाँलाई पनि त्यति थाहा छैन होला।
हजुर।
त्यसैले यो संस्थाको सुरुवातकोदेखि अहिलेसम्म हामीले त्योभन्दा अगाडि के भन्छ भने हामी प्रत्येक वर्ष हामी प्रभात पुरस्कार र आभार पत्र हामी दिने गर्छौँ प्रत्येक वर्ष। त्यही क्रममा हामीले यो संस्थाको सुरुवात 2001मा सनक्लिफमा भएको हो, सनक्लिफ युकेमा। त्यहाँदेखिको अहिलेसम्मको हामीले पुरस्कार कसलाई दियौँ भनेर एकदम एकदम छोटो मात्रै तपाईँहरूलाई म भन्न चाहन्छु। सबैभन्दा पहिलो साल हामीले यहाँ पनि देख्नुहुन्छ होला, स्लाइडले पनि बोल्छ। यहाँ मैले चाहिँ नाम मात्रै लेखेको छु, सिनियरको नाम मात्रै लेखेर ल्याएको छु, वर्ष मैले लेखेको छुइनँ। सुसन बाला राई, उहाँ साहित्य मिडियामा हुनुहुन्छ, एकदम सशक्त हुनुहुन्छ, अझै पनि उहाँ हुनुहुन्छ। उहाँलाई पहिलो वर्षको हामीले प्रभात पुरस्कार दिएका थियौँ। अर्को वर्ष शशि लुलुङ्गु, उहाँलाई साहित्य तथा मिडिया, उहाँ पनि तपाईँहरूले सुन्नु पनि भएको हो, यो बेबेसमा उहाँ आउनु पनि हुन्थ्यो, अलिअलि सुन्नु जस सबैले सुनिसक्नुभयो होला उहाँको प्रोग्रामहरू। अर्को वर्षमा हामी रमेश पौडेललाई अहिले उहाँको अझै पनि धेरै राम्रो प्रोग्राम भनेको मलाई चाहिँ बिएबीएसमा चाहिँ उहाँको भावना सम्भावना र अर्को एउटा प्रोग्राम छ, उहाँलाई दिएका थियौँ। उहाँ पनि साहित्य मिडियामा हुनुहुन्छ। अनि गत सालको चाहिँ कृष्ण धारावासी, उहाँ चाहिँ विशिष्ट साहित्यकार हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले प्रभात पुरस्कार दिएको थियौँ भने अब प्रभात सम्मान चाहिँ हामीले किशोर गुरुङ, हाम्रो किशोर बडा उहाँलाई दिएका थियौँ। उहाँले चाहिँ एकदम धेरै धेरै समयावधि रेडियो मिडियामा काम गर्नुभएर सम्भवतः उहाँभन्दा धेरै त अहिले रेडियो नेपालमा पनि कोही पनि हुनुहुन्न होला त्यति लामोसम्म काम गर्ने। त्यसैले उहाँलाई सम्मान गऱ्यौँ। अर्को वर्ष गत वर्ष हामीले गोरे गुरुङ लाहुरे समुदाय मध्ये सबैभन्दा उत्कृष्ट अभिनय गर्ने, उहाँको अभिनय मात्रै होइन, उहाँले चाहिँ आफै निर्माण पनि गर्नुहुन्छ, निर्माता र निर्देशक पनि आफै हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँको त्यो कुराहरूलाई कदर गरेर चाहिँ हामीले सम्मान गरेका थियौँ गत वर्ष। यो भयो प्रभातको थोरै, तपाईँहरू जसलाई थाहा थिएन, अब सुन्नु मात्रै भएको थियो भने यसरी हामीले गरेको थियौँ। हामीले प्रत्येक वर्ष 2-3 वर्ष अगाडिदेखि हामीले चाहिँ एनुअल प्रोग्राम भनेर चाहिँ प्रतियोगिता पनि हामीले गर्दै आएको छौँ। गत वर्ष हामीले विश्व नेपाली गजल अडियो गजल प्रतियोगिता गरेका थियौँ, जसमा संसारको यस संसारको 18 राष्ट्रबाट 177वटा श्रोताहरूले भाग लिनुभएको थियो, जसमा प्रथम हुनुभएको थियो इजरायलबाट उमा सुवेदी। उहाँले भर्खरै एउटा गजल सङ्ग्रह पनि निकाल्नुभयो र उहाँको गजल सङ्ग्रह चाहिँ नयाँ प्रकाश काठमाडौँले चाहिँ नेपालले चाहिँ पुरस्कृत पनि गरेको छ। उहाँको एउटै कृति निस्किँदा पनि उहाँले एकदम उच्च निकाल्नु भएर उहाँबाट सम्मानित पनि भइसक्नु भएको छ। दोस्रो हुनुभएको थियो निराजन बतास, उहाँ चाहिँ भाषाविद हुनुहुन्छ नेपालको। अनि तेस्रो हुनुहुन्थ्यो सूर्य चापागाई। अब त्यसै गरेर यस वर्ष पनि अब हामी सबै हाम्रा समकालीन साथीहरू नभएर साहित्य सङ्गीत सर्जक र रुचि राख्ने मान्छेहरू अहिले साथीभाइहरू अहिले यहाँ हुनुहुन्न। त्यसले गर्दा हामीले योपल्ट चाहिँ आफै आयोजना गर्नु नसकेर चाहिँ हामीले चाहिँ सहआयोजक बनिएर हामीले यो वर्ष चाहिँ कविता विश्वव्यापी अडियो कविता प्रतियोगिताको आयोजना गर्दैछौँ। आयोजक चाहिँ विश्व नेपाली साहित्य महासङ्घ हो। म पनि त्यसको केन्द्रीय कमिटीमा कोषाध्यक्ष छु। यति भन्दै अन्त्यमा यसरी तपाईँहरूले तपाईँहरूको आफ्नो समयलाई वास्ता नगरी हाम्रो यो संस्थाको लागि यसरी आज हाम्रो स्वागत आदान प्रदान 2068 सालको लागि आइदिएर हामीलाई हाम्रो प्रोग्रामलाई एकदम सफल सक्षम बनाइदिनु भएकोमा विशेष गरी हामी यत्रो टाढो दियालोबाट आइदिनु भएको छ, उहाँहरूलाई एकदम फेरि पनि वान्स अगेन धेरै धेरै धन्यवाद र हामी आभार प्रकट गर्दछौँ। साथै यहीँ वरिपरिका अब हाम्रा सरहरू हुनुभयो, साथै सुनिता दिदी हुनुभयो, अनि हाम्रो सन्त दाई र अरू सबै हाम्रो दाजुभाइ अनि किसन भाइ, उहाँहरूलाई पनि यसरी आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि केही कार्यक्रम भयो भने हामी तपाईँहरूलाई अवश्य सम्झिनेछौँ। अनि तपाईँहरूले यसो टाइम मिलाएर आइदिनु हुनको लागि अनुरोध गर्दै आजको यो न्यु इयरको शुभकामना आदान प्रदानको कार्यक्रमको यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद। तर गरिमा यसकै छ क्या, कालै नो प्रब्लम।
चिज खोइ त चिज। चिज। ल।